जोडिएको छु, बिचमा अलिकति ग्याप रहेँ करिब 1-1.5 महिना जति। बिचमा एकचोटि हामीले बारा त्यो खास गरी मध्य तराईको बारा पर्सातिरको आर्थिक सामाजिक गतिविधिहरूको बारेमा केही कुराकानी फिल्डबाटै गरेका थियौँ। र यो बिचमा म धेरै समय बारा जिल्लामा रहेँ र बारा जिल्लाको धेरै भूभाग घुम्ने, त्यहाँको रहनसहन बुझ्ने, खास गरिकन थारू समाज र त्यहाँको मधेसी समाज, यो दुईटा समाजको सामाजिक चरित्र, आर्थिक चरित्र, त्यहाँको आर्थिक गतिविधिहरूको बारेमा बडो राम्रोसँग जानकारी लिने एउटा अवसर मिल्यो। यो बिचमा मैले हुन त जनकपुरमा पढेको आइए, तर यो बिचमा चाहिँ म तराईसँग धेरै नजिक भएर त्यसरी गहिरोसँग मानिसहरूसँग सहकार्य गरेको, त्यसरी अन्तर्क्रिया गरेको थिइनँ। यो बिचमा जुन एक महिना जति बसियो, त्यहाँ बस्दाखेरि खास गरिकन यो जमिनको उत्पादकत्व र मानिसहरूको बारेमा यो दुईटा कुरामा मलाई एकदमै धेरै चाख लाग्यो। मान्छे हेर्छु त्यहाँ चाहिँ अब थारूहरू भनेको छ, मधेसी समुदायको मानिसहरू भनेको छ, एकदमै यहाँको चाहिँ यो पहाड क्षेत्री बाहुनको जस्तो लवाइ खवाइ छ, मान्छेहरू त्यस्तै छन्, एकदम रसिला छन्, गोरा छन्, बडा विचित्र लाग्यो। र अनि मैले त्यहाँको त्यो सामाजिक संरचना कसरी यस्तो बन्यो, लवाइ खवाइ कसरी यस्तो बन्यो, मानिसहरूको त्यो जिन कसरी यस्तो बन्यो भनेर मलाई बडा जिज्ञासा भयो। त्यसैले पनि मैले त्यो बाराका विभिन्न ठाउँहरू भ्रमण गरेँ यो बिचमा। र आर्थिक गतिविधिहरूका बारेमा मैले अघिल्लो पटक जे कुरा भनेको थिएँ त्यसले मलाई अहिले पनि भित्रदेखि झकझक्याइरहेछ। वास्तवमा हामी इन्फर्मल इकोनोमीबाट फर्मल इकोनोमीमा धेरै गइसक्यौँ भनेर त भन्छौँ, तर त्यहाँको त्यो बाराको अवस्था हेर्दाखेरि चाहिँ दुईटा समुदायको बिचको त्यो आर्थिक कारोबार मैले बडो गहन ढङ्गले हेरेँ। यो बिचमा हेर्दाखेरि लाग्यो हामी इन्फर्मल इकोनोमीको यस्तो जालोभित्र जकडिया छौँ सामाजिक रूपमा, खास गरी यो तराई क्षेत्रको। त्यसै भएर सर्लाहीमा केही समय अगाडि सुनियो पनि एउटा गाउँै एउटा मान्छेले कब्जा गरेको धितो राखेर सबै जमिनहरू हडपेको भनेर, त्यो खालका गतिविधिहरू त्यहाँ पनि यदा कदा हुँदो रहेछ। र यो आज हामीले चर्चा गर्ने गरेको चाहिँ खास गरिकन समाज र राज्यको रूपान्तरणसँग गाँसेर यो सिमरौनगढको चर्चा गरौँ न भनेर मैले सुवर्णजीसँग भनेको थिएँ। संसारमा थुप्रै राज्यहरू बने, थुप्रै राजवंशहरूले राज्य गरे, ती राजवंशहरू अहिले कहाँ छन्? कतिपय राजवंशहरू बिलाइसके, कसै कसैको थोरै तिनो यो शाखा सन्तानहरू कहीँ कहीँ भेटिएलान्, त्यस्तो अवस्था देखिन्छ भने कैयौँ राज्यहरू पनि यो ऐतिहासिक सन्दर्भमा जन्मने र बिलाउने, जन्मने बिलाउने, कुनै बेला उत्कर्षमा पुग्ने, कुनै बेला अपकर्षतिर जाने, नयाँ राज्यहरू बन्ने, फेरि नयाँ राज्यहरू एकीकृत हुने, फेरि विखण्डित हुने, यो चाहिँ इतिहासमा चक्रको रूपमा चलिरहँदो रहेछ। कुनै बेला पाटलिपुत्र, वैशाली, मगध जस्ता गणराज्यहरू, ठुल्ठुला गणराज्यहरू भारतमा थिए भने कुनै बेला चाहिँ दक्षिणतिर यो ब्राह्मणहरूको राज्य, त्यो बिचमा खस समुदायका क्षेत्रीयहरूको राज्य, त्यसभन्दा केही पश्चिमतिर अर्कै समुदायको राज्य, त्यस्तो गरिकन यो खास गरिकन भारतवर्षको भूखण्ड, भारत, नेपाल, बङ्गलादेश, यो पाकिस्तानको भूखण्ड चाहिँ बारम्बार विभिन्न वंशीय मानिसहरूले शासन गर्ने गरेको र यो राज्यको सीमा पनि त्यसै गरिकन निर्धारण हुने र डिजल्भ हुने गरेको देखियो। यो सिमरौनगढ क्षेत्र चाहिँ त्यहाँ भिजिट गरिसकेपछि, त्यहाँका विभिन्न संरचनाहरू हेरिसकेपछि मलाई के लाग्यो भने ओहो, समाज त यसरी पनि उत्थान र पतनको चक्रमा चल्दो रहेछ नि भन्ने लाग्यो क्या। त्यहाँ चाहिँ तपाईँले अहिले पनि हेर्नुभयो भने बारा जिल्लाको विभिन्न ठाउँमा यो मुगल शैलीका साना साना मन्दिरहरू देखिन्छ। त्यसै अलपत्र परेका छन्, कुनै कुनै ठाउँमा अलिअलि पुजारीहरू बसेका छन्, पूजाआजा गर्छन्, कुनै शिवालयहरू छन्, कुनै अरू देवी देवताका मन्दिरहरू छन्। यो तलेजु भवानी भनेर चाहिँ यो कङ्कालिनी भनेर भन्दो रहेछ। तराईमा धेरै ठाउँमा कङ्काली मन्दिरहरू छन्। त्यो कङ्काली मन्दिरहरू चाहिँ देवीको एउटा रूप रहेछ। त्यो पछि चाहिँ त्यही सिमरौनगढका राजाहरू यता काठमाडौँ छिरिसकेपछि यता मल्ल राजाहरूसँग उनीहरूले सम्बन्ध राखेर तलेजु भवानीलाई यो राजकीय देवीको रूपमा मान्यता दिएर स्थापित गरेको पनि यो इतिहास जोडिँदो रहेछ। यदि त्यसो हो भने यही विषयमा थोरै चर्चा गरौँ, ताकि एउटा छलफल ब्रेन स्टर्मिङ पनि हुन्छ, सबैलाई एउटा आई ओपनिङको काम पनि गर्ला भन्ने हिसाबले मैले यो विषय सुवर्णजीसँग उठाउन चर्चा गरौँ भनेर सल्लाह गरेको थिएँ। यो के हो त यो सिमरौनगढ? वास्तवमा धेरै साथीहरूलाई थाहा छ, अघि नै नेत्र सरले भन्नुभयो, एकचोटि म पनि गएको थिएँ, बडो राम्रो छ भन्नुभयो। ठाउँ त बारा जिल्ला समग्रमै राम्रो रहेछ। त्यहाँमाथि त्यो समुदाय हेर्दाखेरि पनि मैले अन्य क्षेत्रको यो थारू र मधेसी समुदाय र यो बारा पर्साको मधेसी थारू समुदाय चाहिँ अलिकति फरक पाएँ। त्यहाँको मान्छेहरूको रहनसहन, लवाइ खवाई, त्यहाँको मान्छेहरूको चेहरा हेर्दाखेरि के लाग्छ भने यो एउटा कालखण्डमा चाहिँ धेरै नजिक यो पहाडिया समुदायसँग थियो होला त्यो समुदाय भन्ने देखिन्छ। त्यहाँ सरसर्ती हेऱ्यो भने थारू महिलाहरूको पहिरन चाहिँ यहाँ हाम्रो काठमाडौँ उपत्यकामा क्षेत्री बाहुनका महिलाहरूले लाउने पहिरन नै उनीहरूले लगाएको, त्यस्तै खालको छालाको रङ्ग रहेको पनि देखेँ मैले। त यो बुझ्दै जाँदाखेरि चाहिँ मलाई के लाग्यो भने यसको इतिहास अलिकति खोतलौँ न त भनेर मैले अलिकति इतिहास पनि पढेँ यो बिचमा, त्यो सिमरौनगढसँग सम्बन्धित कसरी बनेको रहेछ यो सिमरौनगढ राज्य भने यो 1097तिर चाहिँ यो नान्यदेव भन्ने मान्छेले त्यहाँ चाहिँ यो सिमरौनगढलाई यो राजधानी बनाएर त्यसको वरिपरिको क्षेत्र चाहिँ एउटा सानो राज्यको रूपमा विकास गरेको रहेछ। यो पनि रहेछ के भन्दा कर्णाट वंश भनेर कसरी आयो त भन्ने बडा जिज्ञासा लाग्यो मलाई। कर्णाट भनेर वंश चाहिँ त्यो कसरी नामाकरण भयो होला भनेपछि यो भारतको कर्नाटक केन्द्रबिन्दु बनाएर त्यहाँ चाहिँ विजयनगर भन्ने एउटा साम्राज्य यो 10औं 11औं शताब्दीसम्म चाहिँ असाध्यै उत्कर्षमा थियो। त्यति बेलाको एकजना सम्राटले चाहिँ अब उत्तरी क्षेत्र चाहिँ विजय गर्नु पर्यो भनेर खास गरी बङ्गाल र यो बिहारको भारतको यो दुईटा भूखण्डहरूलाई टार्गेट गरेर उनीहरूले उत्तरतिर चाहिँ राज्य विस्तार गर्दै जाँदाखेरि यो नान्यदेव भन्ने चाहिँ त्यो उनको एकजना कमान्डर रहेछन् त्यतिखेरको सैनिक कमान्डर। त्यो उनले चाहिँ त्यो क्षेत्रमा आइसकेपछि अब मैले यहीँ किन एउटा राज्य नबनाउने भनेर उनलाई महत्त्वाकांक्षा जागेछ। यस्तो चाहिँ विगतमा इतिहास हामीले हेऱ्यौँ भने पनि यो सिकन्दर महानका पनि दुईटा सम्राटहरूले दुईटा क्षेत्रमा ठुल्ठुला राज्यहरू बनाएर त्यहाँ चाहिँ उनीहरूले शासन चलाएको देखिन्छ सिकन्दर पछि भने। त्यस्तै खालको कुरा चाहिँ यो रहेछ। तिरहुत राज्य भनेर त्यो पहिले सुरुमा स्थापना भएको, पछि त्यसलाई चाहिँ मिथिला राज्य भनेर भनिएछ। यो मिथिलाको चाहिँ केन्द्रबिन्दु कहाँ हो त भन्दा त्यसको केन्द्रबिन्दु रहेछ सिमरौनगढ। खास गरिकन यो देव नान्यदेवले स्थापना गरे 1097मा। त्यसपछि चाहिँ 6 जना यो राजाहरूले, त्यो वंशका शासकहरूले 13औं 14औं शताब्दीसम्म यो शासन गरेको देखिन्छ। त्यसरी हेर्दाखेरि चाहिँ यो लामो, खास गरिकन 300 वर्षभन्दा लामो अवधि यो खास गरी खस राज्यको रूपमा यसले आफ्नो विभिन्न कला, संस्कृति, रीतिरिवाज विकास गरेको रहेछ। अब त्यो चाहिँ यो मुगल तुगलक भन्ने समसुद्दिन तुगलकको समयमा एकजना त्यो मुस्लिम सरदार उनीहरूले चाहिँ अब यो बिहार र बङ्गाललाई कब्जा गर्नु पर्यो भनेर आक्रमण सुरु गरे। खास गरिकन बङ्गाल कब्जा गर्ने भनेर उनीहरूले विस्तारको अभियान चलाइसकेपछि दिल्ली सम्राटहरूले त्यो बङ्गालबाट जब सेनाहरू विजय गरेर फर्किँदाखेरि चाहिँ त्यहाँ गजबको कहानी के भएछ भने त्यो जङ्गलको बिचमा सानो राज्य, अनि त्यहाँ कता कता चाहिँ त्यो तुगलकले सुनेछन्, ए यहाँ पनि एउटा सिमरौनगढ भन्ने बडा वैभवशाली राज्य छ रे भनिसकेपछि त्यहाँ उनी अडिएर त्यो जङ्गलको बिचमा अब जङ्गल पार गर्ने कसरी भनेपछि 3 दिन जति बसेर उनीहरूले चाहिँ जङ्गल फाँड्दै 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 त्यो सिमरौनगढ प्रवेश गरे। त्यस पछाडि हरिसिंह देव भन्ने त्यतिखेर चाहिँ त्यहाँको राजा रहेछन्, उनलाई चाहिँ खेदेर उनी चाहिँ अब त्यो तुगलकको फौज आयो भन्न साथ उनले चाहिँ यो बिचमा चाहिँ हाम्रो माओवादी विद्रोहको बेलामा ल है आज चाहिँ आक्रमण गर्छन् रे भनेर पुलिसले पहिले नै सरेन्डर गरेर हात हतियार फ्याँकेको अवस्था जस्तै त्यहाँ चाहिँ हरिसिंह देवका सारा त्यो सुरक्षाकर्मीहरू चाहिँ फेलियर भए। उनीहरू चाहिँ आत्तिएर हरिसिंह देव चाहिँ काठमाडौँतिर लागेछन् शरणको खोजीमा। त्यसपछि उनीहरू त्यहाँ 3-4 दिन बसेर अब त्यो किल्ला कब्जा गरे। त्यो किल्ला चाहिँ बडा भव्य छ, अहिले पनि त्यसको भग्नावशेष बडा भव्य देखिन्छ। वरिपरि पोखरीहरू बनाएर बिचमा दरबार बनाउने ठुलो एउटा किल्ला, घेराबन्दीको किल्ला बनाएर बिचमा सुरक्षित दरबार बनाउने जुन प्रचलन त्यहाँ यो देववंशका यो कर्णाट वंशीय शासकहरूले सुरु गरे, त्यही सिकेर पछि चाहिँ मल्ल राजाहरूले काठमाडौँभित्र पनि यस्ता किल्लाहरू बनाउनु पर्यो भनेर त्यो हरिसिंह देवको छोरो चाहिँ यहाँ भक्तपुरको एकजना राजकुमारीसँग, विधवा राजकुमारी रहेछन्, तिनीसँग बिहा गरेर यहीँ बसेको र त्यस पछाडि उनीहरूको संस्कार संस्कृति पनि क्रमशः मल्लहरूले सिकेको भन्ने इतिहासले बताउँदो रहेछ।
यो राज्य चाहिँ कत्रो थियो त भन्दाखेरि यो खास गरिकन महानन्दा जुन छ बङ्गालको, अहिले पश्चिम बङ्गाल राज्यमा पर्छ सिलगढी नजिक, पूर्वमा त्यहाँसम्म, अनि पश्चिममा गण्डकी र उत्तरमा हिमाल, दक्षिणमा चाहिँ गङ्गासम्म फैलिएको रहेछ। यो पछि यो भूखण्ड चाहिँ बहादुर शाहको पालामा यो जित्दै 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 सतलजसम्म उतातिर चाहिँ गङ्गा मैदानसम्म पुर्याएको बहादुर शाहले भनेर भनिन्छ। त्यो बहादुर शाहको बेलामा पनि त्यहाँ यो एउटा ठुलो टुकडी यो सैनिकहरूको जत्था चाहिँ सिमरौनगढमा बसेको रहेछ। त्यो बस्दाखेरि त्यहाँ चाहिँ अलि लामो अवधिसम्म अब त्यो भारतीय भूखण्ड एक खालको कला संस्कृति भएको, यतातिरको एक खालको कला संस्कृति भएको, त्यो दुईटा सीमा क्षेत्रमा उनीहरू त्यो बसिसकेपछि त्यहाँको समुदायसँग उनीहरू अब घुलमिल भए। सैनिकहरू चाहिँ केही त्यहाँका युवतीहरूसँग सम्बन्धमा पनि आएछन्। आइसकेपछि थुप्रै त्यस्तो सन्तानहरू पछि जन्मे जो चाहिँ छोराछोरी चाहिँ त्यो मूलका मधेसी थारू मूलका मानिसहरूको, तर अनुहार र त्यो रूप रङ्गले चाहिँ पहाडी समुदायको त्यस्ता बच्चाहरू चाहिँ धेरै जन्मे भन्ने चाहिँ त्यहाँको अहिले पनि मानिसहरूले भन्दा रहेछन्। त्यसैले पनि त्यहाँको त्यो मानिसहरूको जिन चाहिँ बडा विचित्रको लाग्छ। हेर्दा समुदाय अर्कै छ, तर मान्छे हेर्दाखेरि चाहिँ यो पर्वतीय भूभागमा बस्ने मानिसहरूको समुदाय जस्तो देखिन्छ अहिले पनि। त यो एउटा गजबको कहानी रहेछ, सामाजिक रूपमा सैन्य इतिहासको हिसाबले पनि बडो महत्त्वपूर्ण लाग्यो मलाई त्यो। र यो गयासुद्दिन को यो तुगलकले खास गरी 1324मा यो आक्रमण गरिसकेपछि त्यहाँका जुन कर्णाटवंशीय राजाहरू उनीहरू चाहिँ तितरबितर भएछन्। त्यसपछि चाहिँ यो जङ्गबहादुरको समयमा जगतजङ पनि केही समय त्यहाँ बसेका रहेछन्। एउटा त्यहाँ राम जानकी मन्दिर भन्ने रहेछ, त्यो चाहिँ यो शिवसिंहको दरबारको रूपमा त्यो रहेछ पहिले। त्यो शिवसिंहको दरबार चाहिँ अलि भग्नावशेष भइसकेपछि जगतजङ त्यहाँ गएर बसेको बेलामा चाहिँ ल यो दरबार भत्काएर यसलाई मन्दिरको रूप दिनु पर्यो भनेर अहिले चाहिँ त्यो राम जानकी मन्दिरको रूपमा त्यो रानी निवास भनेर भन्दो रहेछ त्यसलाई पहिले। त्यो रानी निवासलाई अहिले चाहिँ त्यो राम जानकी मन्दिर भनेर रूपान्तरण गरिएको छ। भव्य मन्दिर छ मजाको। त्यो खालको संरचनाहरू हेर्दाखेरि चाहिँ त्यतिखेरको उनीहरूको त्यो जुन सभ्यता छ त्यो सभ्यता निकै उत्कर्षमा रहेछ, वास्तुकला पनि राम्रो रहेछ, भव्य रहेछ भन्ने देखिन्छ। र त्यहाँ केही रहस्यका कुराहरू पनि बताउँछन् मानिसहरूले। यो दरबार चाहिँ खास गरिकन तल गइसकेपछि पोखरीमा निस्किने र सुरक्षाका दृष्टिले असाध्यै सुरक्षित, बाहिरबाट आक्रमण गरेर त्यो दरबारमा प्रवेश गर्न नसकिने हिसाबले त्यसरी बनाइएको थियो। पछि चाहिँ अब यो आक्रमणमा परिसकेपछि यो डिटोरिएट भयो, अनिखेर यसको संरचनाहरू चाहिँ रहस्य पनि फेला परेन, त्यसको ड्रइङहरू फेला परेन। अहिले पनि केही केही संरचनाहरू त्यहाँ देखिन्छ। धेरै पोखरीहरू छन्, ती पोखरीहरूको बिचमा दरबारको भग्नावशेष छ अहिले पनि। त्यो पोखरीहरू वरिपरि बनाएर सुरक्षा घेरा बनाउने जुन उनीहरूको संरचना हो, त्यो संरचना चाहिँ सिमरौनगढको विशेष खालको संरचना हो भनेर यो वास्तुविदहरूले पनि भन्दा रहेछन्। एकजना मित्रले भन्दै हुनुहुन्थ्यो तपाईँ त्यसरी बस्नु भएको रहेछ, ल है 2-4 दिन चाहिँ सिमरौनगढै बसेर अध्ययन गर्नु पर्यो भनेर यो चाहिँ नगर प्लानिङको कुरा गर्ने एकजना इन्जिनियर साथीले अस्ति मलाई भन्दै हुनुहुन्थ्यो, अर्कोचोटि जाँदा सँगै जानु पर्यो भनेर। त्यो हिसाबले पनि ऐतिहासिक रूपमा पनि त्यो किल्ला चाहिँ अरू किल्लाहरूभन्दा अलिक विशेष ढाँचामा बनाइएको किल्लाको रूपमा प्रसिद्ध रहेछ। त्यसपछि अब यो अहिले पनि बिहारमा एक खालका राजपूतहरू रहेछन् जो चाहिँ यो नान्यदेवका सन्तानहरू मान्दा रहेछन् आफूलाई, खास गरिकन गान्धवरीय राजपूतहरू भन्ने रहेछन्। त्यो चाहिँ देवराजाका सन्तान हौँ हामी, नान्यदेवकै सन्तान हौँ भनेर उनीहरू अहिले पनि दाबी गर्दा रहेछन्। भनेपछि त्यसको एउटा लिगेसी अहिले पनि समाजमा त्यो खानदानको कायम रहेछ। यो अर्को कुरा चाहिँ यहाँ यो बाराको कुरा जुन छ त्यो बारा पनि यो सिमरौनगढको गढीसँग सम्बन्धित रहेछ। खास गरिकन तिरहुत राज्यमा, मिथिला राज्यमा 12वटा गढी रहेको, त्यसको केन्द्र भाग चाहिँ यो बाराको सिमरौनगढ मानिँदो रहेछ। त्यसैले पनि यो बारागढी भन्ने त्यहाँ एउटा गाउँपालिका पनि छ र त्यसैको नाममा त्यो बारागढी भन्ने नामबाट बारा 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 भएको रहेछ। पछि गएर जिल्लाकै नाम पनि त्यसरी लिएको रहेछ। त यस्तो देखियो।
अब यसको यो बिचमा चाहिँ यो सभ्यताको बारेमा मानिसहरू बेखबर भए, किनभने त्यहाँ चाहिँ कुनै शासक पनि भएन, प्रशासनिक केन्द्र पनि भएन। नभइसकेपछि यो हरायो, बिलायो। किनभने 13औं 14औं शताब्दीदेखि लिएर 19औं शताब्दी 20औं शताब्दीसम्म चाहिँ त्यो बिचमा त्यहाँ शासक र शासकीय संयन्त्र दुइटैको ओझेलमा परेको हुनाले त्यो किल्ला चाहिँ त्यति चर्चा पाएन। तर जब यो 1740मा यो चाहिँ एकजना क्यासिसियो बेलिगाती भन्ने एकजना इटालियन त्यहाँ चाहिँ पादरी घुम्दै आएछन्। घुम्दै आएपछि त्यो सिमरौनगढ राज्यको बारेमा त्यहाँ चाहिँ यस्तो सुन्दर राज्य रहेछ, यहाँ कला संस्कृति यस्तो रहेछ, दरबारहरू यस्ता रहेछन्, मानिसहरू यस्ता रहेछन् भनेर उनले चर्चा गरिसकेपछि त्यसले चाहिँ यो बेलायती शासकहरूको कानमा पनि त्यो पुगेछ। र खास गरिकन त्यो समयमा भारतीय भूखण्डमा पनि विभिन्न यो पुरातन सभ्यताहरूको उत्खनन चलिराखेको थियो। खास गरी यो सिल्भा लेभी भन्ने फ्रेन्च जुन आर्कियोलोजिस्ट हुन्, उनले चाहिँ धेरै ठाउँमा उत्खनन गरेका हुन्। भारतका पनि धेरै पुरातत्विक क्षेत्रहरूमा उनको नाम जोडिएर आउने गर्छ। उनले पनि यहाँ यो सिमरौनगढको सभ्यताको बारेमा उल्लेख गरेका रहेछन् र यो यस्तो भव्य सभ्यता हो, पुरानो सभ्यता हो, यो चाहिँ कर्नाटवंशी राजाहरूको सभ्यता हो भनेर पहिले भन्ने मान्छे चाहिँ यो सिल्भा लेभी पनि रहेछन्। र यो बेलायती पुरातत्वविद ब्रियान हाउटन हडसन भन्ने मान्छेले यो उत्खननको सुरुवात गरेको रहेछ र यसमा 1991मा धेरै ठाउँमा उत्खनन भएछ। सुवर्णजी एउटा किताब देखाउँदै हुनुहुन्छ, सायद यो कसको किताब हो सुवर्णजी?
हजुर, यो सिल्भा लेवीको फोटो देखाउँदैछु मैले।
ए हजुर हजुर हजुर। यिनले चाहिँ संसारको धेरै ठाउँहरूमा पुरातात्विक उत्खननमा संलग्न भएको असाध्यै प्रसिद्ध पुरातत्वविद यिनी हुन्।
सिल्भा लेवीले लेखेको दुईटा
र यो हडसन पनि हजुर मोहनजोदारो र हरप्पाको पनि सभ्यताको उत्खननमा सिल्भा लेभी हडसनहरूको नाम चाहिँ जोडिएर आउँछ।
किताब छ सिल्भा लेवी।
त्यस्तै गरिकन यो सिमरौनगढ पनि सुरुमा यो गढ चाहिँ यस्तो होला भनेर त्यो उत्खननको इनिसिएसन गर्ने मान्छेमा उनी रहेछन्। पछि चाहिँ अब नेपाल सरकारले पुरातत्व विभागबाट उत्खनन गरेर विभिन्न दरबारहरू, शिलालेखहरू, मन्दिरहरूको संरक्षण गर्ने काम गरेको छ। यद्यपि त्यहाँ चाहिँ के भनिन्छ भने यो 50-60 वर्ग किलोमिटरको क्षेत्रभित्र चाहिँ यो जहाँ खन्यो भने पनि केही न केही पुरातात्विक चिजहरू, कहीँ डढेको चामल भेटिन्छ, कहीँ माटाका भाँडाकुँडा भेटिन्छ, कहीँ सुन भेटिन्छ, कहीँ यो पुराना बाकसहरू भेटिन्छ भनेर मानिसहरू भन्छन्। पोहोर एउटा चाहिँ यो उपमेयरले एक ठाउँमा चाहिँ त्यो खेतमा डोजर लाउने भनेको त्यहाँ चाहिँ एउटा बाक्सा भेटियो रे, त्यसमा सुन रहेछ अरे भरि भन्ने खालको कुराहरू पनि त्यहाँ मान्छेहरू कता कता सुनाउँछन्। र यो यस्तो खालको राज्य, समृद्ध एउटा राज्यको रूपमा यो 300 वर्षसम्म कायम रहेको राज्य अहिले एउटा सानो ठाउँको रूपमा, एउटा पुरातात्विक स्थलको रूपमा रहेको छ। त यो हामीले जानकारी राख्ने कुरा चाहिँ त्यसबाट के देखियो भन्दा हामी सोध्छौँ कहिलेकाहीँ, हे यो प्रधानमन्त्रीले त खत्तम पारिहाल्यो नि, यो शासकले खत्तम पारिहाल्यो नि भन्छौँ। किनभने हाम्रो जीवन अलि छोटो छ, हामी चाहिँ 50, 60, 100 वर्ष बढीमा आयु लिएर आएको छौँ। त्यसैले हामीलाई लाग्छ यो तुरुन्त तुरुन्तै केही बिग्रिहाल्यो, भत्किहाल्यो भन्ने लाग्छ। तर इतिहासको कालखण्डमा हेर्ने हो भने चाहिँ कैयौँ यस्ता सभ्यता रहेछन्, कैयौँ यस्ता राज्यहरू रहेछन्, कैयौँ यस्ता समाजहरू रहेछन् जो समाज चाहिँ उत्थान र पतनको चक्रमा कहिले बिलाएका छन्, कहिले उत्कर्षमा पुगेका छन्, कहिले अपकर्षमा पुगेका छन्, कहिले त्यहाँबाट पुरै त्यसको चाहिँ रूप रङ्ग नै अर्कोतिर सरेको छ। यस्तो अवस्था पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो सिमरौनगढ गइसकेपछि बडा गजबको लाग्छ कि यति भव्य राज्य कसरी यसरी माटोमा बिलायो होला भन्ने। त्यहाँ गएपछि बडा चिन्तन यसो गर्ने मान्छेहरूको लागि चाहिँ एउटा स्वर्णिम क्षेत्र रहेछ यो। अब अर्को यो सिमरौनगढसँगै गाँसिएको बाराको त्यो केही सामाजिक प्रचलनहरू हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने यो खास गरिकन राजपूतहरूको संस्कार चाहिँ कस्तो थियो होला त भन्ने अलिअलि रिफ्लेक्सन चाहिँ यो अहिलेको त्यहाँको स्थानीय समाजमा देखिँदो रहेछ। जस्तो विवाहको कुरामा, सामाजिक प्रचलनको कुरामा, यो खानपानको कुरामा, यस्तो कुराहरूमा चाहिँ अहिले पनि तपाईँको अलिकति अब खानै नपाएको मान्छेले त के गर्छ र बिचरा, तर यसो सामान्य खाना लाउन पाउने मान्छेहरू गयो भने चाहिँ को घरमा गयो भने यसो आतिथ्य भाव हेर्दाखेरि उसँग जे जस्तो छ ए खुवाउँ दिउँ भन्ने एउटा बडप्पनको संस्कार एउटा अलिकति उदारपनको संस्कार चाहिँ त्यहाँको मान्छेमा गजबको रहेछ। हेर्नु, थारू समुदायमा पनि अलिकति खातापिता थारूहरूसँग छ, होइन यसो केही खाएर त जाउँ मसँग, अलिकति नास्ता त गरेर जाउँ भन्ने खालको त्यो एउटा भाव चाहिँ मैले त्यो पूर्वतिर धेरै कम पाउँछु, तर त्यो समुदायमा त्यहाँ चाहिँ अलिक बढी नै त्यस्तो भाव रहेछ। केही थारू साथीभाइहरूसँग मेरो सम्बन्ध भयो यो बिचमा, त्यहाँ गाउँ बारम्बार गइयो केही ठाउँहरूमा, त्यहाँ जाँदाखेरि चाहिँ त्यो उनीहरूको त्यो अपनत्व भाव हेर्दाखेरि चाहिँ के लाग्छ भन्दा त्यो सायद तिनै त्यो शासक वर्गको जुन एउटा ठाँट छ, ए अलिकति खातापिता भएपछि त यो खालको काम गर्नुपर्ने छ भन्ने सिकेको हो कि यिनीहरूले भने जस्तो पनि लाग्छ। अर्को चाहिँ अब त्यहाँको यो सामाजिक परिवेशको कुरा गर्दाखेरि चाहिँ एउटा गजबको यो दहेज प्रथाले यति जकडिएको रहेछ समाज। यो सायद राजपुतहरूमा अहिले पनि त्यो प्रवृत्ति छ र थारू समुदायमा र यो मधेसी समुदायमा खास गरिकन यो छोरी विवाह गरेर दिइसकेपछि पनि त्यो माइती पक्ष चाहिँ दायित्वबाट मुक्त नहुने एउटा भिसियस सर्कलमा उसलाई चाहिँ त्यो दिइरहनु पर्ने केही न केही त्यो दायित्वबाट नउम्किने एउटा त्यस्तो खालको अवस्था चाहिँ हुँदो रहेछ। म एकजना थारू मित्र कहाँ गएँ, उनको छोरी बिहा गरेको चाहिँ 11-12 वर्ष भएछ, नातिनी नै हुर्केर एकदम चाहिँ ठुली भइसकी, तर पढाइ खर्च त्यो ज्वाइँले बेहोर्दैन, ससुराले बेहोर्छ, त्यो माइती पक्षले बेहोर्छ। ए मेरो नातिनी पढाउनु छ, फी तिर्ने बेला अब पैसाको जो गर्नु छ भन्छ, हजुरबाउले चिन्ता गर्छ, त्यो ज्वाइँलाई चिन्तै छैन। हेर्नुहोस्, ऊ त कता जाँड खाएर लडिरहेछ कि मोटरसाइकल कुदाएर हिँडिरहेछ। हेर्नुहोस्, छोरीलाई पनि खासै चिन्ता छैन, यो बाउको दायित्व हो भन्छ उसले। हेर्नुहोस् त यो यस्तो विचित्र परिकल्पना भन्दा बाहिरको कुरा लाग्यो। हेर्नुहोस्, एकजना मित्रको चाहिँ तपाईँको नातिनी डाक्टर पढ्दै रहेछिन्, उसले खेत बेचेर नातिनी पढाइरहेछ। हेर्नुहोस्, उसको चाहिँ त्यस्तो हालत देखेँ। अनि मलाई भन्दै थियो उसले, मेरो यो 10 कट्ठा जग्गा नबेची भएको छैन सर, कोही साथीभाइ भए किनाइदिनु न भन्छ। हेर्नुहोस्, एकदम कौडीको भाउमा बेच्न तयार छ। त यो सामाजिक परिस्थिति हेरिसकेपछि चाहिँ मलाई के लाग्यो भने, अरे भाइ यो के खालको समाज हो, गजब लाग्यो मलाई। हेर्नु, त्यो दायित्व त सन्तानको त बाबुआमाको हो नि त, कहाँ त्यो तपाईँको माइतीको हजुरबा हजुरआमाले चिन्ता गर्नुपर्ने, यो के खालको समाजमा बाँचेको छ मान्छे भन्ने लाग्यो। अर्को एउटा गजब कुरा के लाग्यो भने त्यहाँ चाहिँ यो दुईटा समुदायको बिचमा यो थारू समुदायको जग्गा चाहिँ यो मधेसी समुदाय खास गरी तेली कलवारहरूले यति धेरै चाहिँ त्यो खाइदिएको रहेछ, ऋण दिएर थोरै थोरै ऋण दिने, त्यसबाट चर्को ब्याज लगाइदिने, अनि त्यो चक्रवृद्धि हुँदा हुँदै 5-7 वर्षमा त त्यो जग्गा नै पच पारिदिने, पहिले नै जग्गा पास गरेर ऋण दिने, त्यस पछाडि केही वर्षपछि चाहिँ उसको ब्याज बढ्दै जान्छ, तिर्ने स्रोत छैन, अनि त्यसपछि तेरो जग्गा त अब ब्याज सामा चाहिँ नउठ्ने भयो, के गर्छ त, अब त छोडिदिने होला, तँलाई अलिकति पैसा थपिदिन्छु बरु भन्छ, 1-2 लाख रुपियाँ थपिदिन्छ, निगाह बस हस् हजुर भनेर गर्नु बाहेक केही नभएको। र त्यो गढर भन्ने ठाउँ रहेछ बारा जिल्लामा, त्यहाँको त्यो तेली कलवारहरूको चाहिँ 500, 600, 700, 800 बिघा जग्गा त्यो कसरी जम्मा गरे त यत्रो जग्गा भनेर मैले खुब खोतलेँ कि एक दिन चाहिँ गढर जाउँ भनेर साथीहरूलाई लिएर गढरतिर गएको, यस्तो भव्य ठाउँ छ, यति सस्तो जग्गा छ, अहिले पनि त्यहाँ लाख रुपियाँ कट्ठा जग्गा पाइँदो रहेछ। त यो समुदायको समग्र संरचना त्यो बाराको हेरेपछि मलाई के लाग्यो भने, हे मधेस, तैँले अझै 50 वर्ष यस्तै भिसियस सर्कलमा बाँच्नुपर्ने रहेछ भन्ने लाग्यो। बडा त्यो हृदय छोइरहेछ मलाई अहिले पनि त्यहाँको समाज हेर्दाखेरि। त्यो नातिनी पढाउने हजुरबाउको अनुहार सम्झिन्छु म, अनि त्यो गढरमा 500 बिघा जग्गा भएको त्यो तेली साउ सम्झिन्छु। त्यस पछाडि त्यो 2 लाख रुपियाँ नपाएर जग्गा लगेर चढाएर लु तिमीले जति दिन्छौ त्यति हात थाप्छु भन्ने अवस्थाको थारूको अनुहार सम्झिँदाखेरि चाहिँ यो समाजलाई कसरी माथि उठाउने होला भनेर मलाई बडा गजब लाग्यो। अनि मैले एकजना यो स्थानीय नेतासँग बसेँ क्या एक दिन, तिमीले यो मधेस मधेस एकदम मधेसको जन्मदाता भन्छौ भाइ, तिमीले मधेसलाई गर्यौ के हँ, तिम्रो समाज त यस्तो रहेछ नि भने मैले। हँ सर छ, त्यो त समस्या छ भन्छ। अनि तिमीले गर्छौ के त, तिमी त मधेसको शासन भनिरहेछौ, 2 नम्बरमा तिम्रै सरकार छ, अब त्यहाँ तिम्रा अधिकांश मेयरहरू तिम्रै समुदायका छन्, तिम्रो समुदायको उत्थानको निम्ति अब तिमीले गर्ने चाहिँ कुरा के हो, यो कसरी यो सुकुम्बासी हुनबाट बच्छ तिम्रो थारू समुदायको मान्छे कसरी यो 500 बिघा जग्गा कलेक्सनबाट चाहिँ यो कलवार र तेलीहरूलाई चाहिँ तिमी आउट गर्न सक्छौ त्यो रिङबाट? तिम्रो यो लघु कर्जा दिने र त्यो सुलभ ब्याज दरमा कृषि ऋण दिने संस्था कसरी यो थारू कहाँ पुग्न सक्छ? तिमीसँग केही योजना छ? मैले मेयर वडा अध्यक्ष सबसँग बसेर यस्तै हाँसी हाँसी चिया गफ गरेँ कि उनीहरूसँग कुनै योजना छैन। हेर्नुहोस् त, त्यसो हो भने त यो समाज त अझै धेरै दुःख पाउनेवाला छ, यो कहिले पुग्ने होला त्यो ठाउँमा भन्ने लाग्यो। र यो इन्फर्मल इकोनोमीको कुरा विगत यस्तो वैभवशाली छ, यो वर्तमान यति पीडादायी छ। हेर्नुहोस्, यो पीडामा यो सिमरौनगढको सभ्यता मेरो दिमागमा खेलिरह्यो कि। अनि मैले चाहिँ यो उत्थान र पतनको समाजको उत्कर्ष र अवकर्षको चित्र कस्तो हुँदो रहेछ भन्ने एउटा साथीहरूसँग यसो सेयर गर्न खोजेँ। मैले सरसर्ती देखेको, त्यहाँको भोगेको र त्यो सभ्यताको कुरा यस्तै छ। अब त्यतिखेरको यो कला संस्कृतिको केही झलक चाहिँ त्यो बिल्डिङको जस्तो फिनिसिङ देखिन्छ नि, अहिले मलाई यो काठमाडौँभित्र बनाएका घरहरूको फिनिसिङको यसो झलक आउँछ त्यो हेर्दाखेरि। त्यो तपाईँको 11औँ 12औँ शताब्दीसम्म वास्तुकलाको त्यो लेभलको फिनिसिङ गर्ने जनशक्ति पनि रहेछ, त्यो लेभलको इन्जिनियरिङ जानेको मान्छेहरू पनि रहेछ। चिटिक्क परेको मन्दिर छ हेर्नुहोस्, यस्तो कलात्मक फिनिसिङ छ, त्यो हेर्दाखेरि लाग्छ यस्ता कालीगढहरू त्यतिखेर उत्पादन हुँदा रहेछन् हाम्रो समाजमा, त्यस्तो बनाउने मान्छेहरू रहेछन्। अब त्यो एकदम भग्नावशेष भइसक्यो, वर्न एन्ड टियर गरेर त्यो चाहिँ तपाईँको बाहिर पाप्रा पाप्रा उग्रिया छ, तर त्यो संरचना यति दह्रो अनुभव हुन्छ, त्यसलाई सामान्य रिपेयरिङ गर्ने हो भने पनि अब यहाँ दामोदर सर यहीँ हुनुहुन्छ, इन्जिनियरिङको राम्रो ज्ञाता हो, मैले उहाँको अगाडि के भनौँ, तर मलाई त्यहाँ हेर्दा लागेको कुरा के हो भने त्यो कला हाम्रो ट्रान्सफर भएन कि कहीँ, त्यो हामीले सिकेनौँ कि त्यहाँबाट, यो वास्तुविद साथीभाइहरूले त्यसको रिसर्च गर्नु भएन कि त्यो, नत्र भने त्यो फेरि पछिल्ला चरणमा त्यसको रिफ्लेक्सन किन भएन? र हामी अहिलेका यो एकदम हेर्दाखेरि पनि कुरूप संरचना लाग्छ त्यतिखेरको त्यहाँको हेर्दाखेरि। मन्दिरै कला पनि काठमाडौँको एउटा खालको कला छ, त्यहाँको अर्को खालको कला छ। त्यो कलाको बारेमा चाहिँ हामीले त्यो अध्ययन अनुसन्धान पो गर्न छुटायौँ कि भन्ने पनि लाग्यो। त्यसपछि बनेका मन्दिरहरू, अहिले पछिल्लो चरणमा बनेका मन्दिरहरू पनि त्यहाँ देख्न पाइन्छ। त्यो हेर्दाखेरि चाहिँ ती कलाको रिफ्लेक्सन कहीँ पनि भएन भनेपछि त्यो नलेज चाहिँ ट्रान्सफर भएन छ। त्यो समृद्ध एउटा सिमरौनगढ अथवा तिरहुत राज्यको जुन कला संस्कृति त्यतिखेरको वास्तुकला थियो, त्यो कला पछिल्लो पुस्तामा किन ट्रान्सफर भएन होला, किन अपनत्व ग्रहण गरेन होला भन्ने बारेमा चाहिँ अलिक खोज अनुसन्धान हुनुपर्ने हो कि भन्ने पनि लाग्यो मलाई। त्यस्तो मौका पर्यो भने चाहिँ केही त्यस्तो इन्ट्रेस्ट राख्ने साथीहरूलाई यो सिमरौनगढ र त्यसको आसपासका यी क्षेत्रहरू भ्रमण गरियो भने मलाई लाग्छ धेरै कुराहरू यहाँहरूले प्रत्यक्ष रूपमा अनुभव गर्न पाउनुहुनेछ। अर्को यो त्यहाँ मलाई लागेको के भने यो कलाको स्थानीय लोक सङ्गीतको कुरा त्यो पनि गजब रहेछ। हेर्नुहोस्, त्यही थारू समुदायको पनि पूर्वमा जे ढङ्गको सङ्गीतहरू बजाउने गरिन्छ, त्यहाँ बजाउने सङ्गीतको अर्कै लय, अर्कै सुर, एउटा गजब खालको मिठास मैले पाएँ क्या। न त्यो मधेसी समुदायको प्योर जनकपुर धनुषा यो महोत्तरीतिर चल्ने छ, न चाहिँ तपाईँको यता वीरगन्जभन्दा यता पश्चिमतिरको छ, त्यो बिचको चाहिँ अलिक भिन्न प्रकृतिको रहेछ। त्यहाँ गीत गाउँदा पनि, भाषै बोल्दाखेरि पनि त्यसको मिठास अर्कै गजब तालको लाग्यो मलाई। त त्यो हेर्दाखेरि चाहिँ यस्ता कुराहरूको बारेमा अलिकति अध्ययन अनुसन्धान पनि गर्नुपर्ने, त्यति बेलाको यो समृद्धिको विभिन्न क्षेत्रहरू, यी कलाका, साहित्यका, वास्तुकलाका यी क्षेत्रहरू पनि अध्ययनका विषय बन्नुपर्ने हो कि भन्ने मैले जस्तो लाग्यो। मैले अहिले सरसर्ती त्यतिखेरको बारेमा यतिकै चर्चा गरेँ, फेरि साथीहरूको जिज्ञासाहरू थप भयो भने फेरि कुरा गरौँला। हस्, धन्यवाद। हजुर।
हजुर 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 सर, अब कसै कसैको प्रश्न खास यता एकवटा प्रश्न आएको छ हाम्रो रामेश्वर अर्याल सरले। रामेश्वर सर आफैले हजुरले भन्दा हुन्छ कि या सुवर्ण सरले?
हजुर हजुर,
एक मैले
हजुर यसो ठिकै छ, हाम्रो गुप्त सरको हात उठाएको देखेको छु।
हस्,
हुन्छ, सुरु गरौँ सर जिज्ञासा।
हजुर
हेलो
भन्नुहोस् रामेश्वर सर।
हजुर हजुर सर, सुनिरहेको छु।
हजुर।
सर, म कुरा राखौँ सर?
एकदम एकदम।
हुन्छ हुन्छ सर।
धीर सरको कुरा सुन्दाखेरि चाहिँ रमाइलो लाग्यो। अनि अब यो इतिहासमा त सिमरौनगढका कुराहरू चाहिँ राज्य विस्तारको क्रममा सिमरौनगढको चाहिँ महत्त्व आफ्नो ठाउँमा चाहिँ छ। अब यो एउटा अर्को विषयवस्तु जुन आयो, सरले भन्नुभयो दहेज प्रथाको कुराहरू आयो। यो दहेज प्रथा कतै सम्पन्न वैभवशाली व्यक्तिहरूले आफ्नो छोरी अन्यत्र दिँदाखेरि चाहिँ छोरीलाई दुःख नपरोस् भनेर दिएको जुन चाहिँ सम्पत्तिहरू चाहिँ छ, त्यो हुनेले दियो, नहुनेले त्यसलाई अब त्यसलाई मैले पनि के दिन पाए हुन्थ्यो, छोरी दिएर पठाएपछि के दिएर पठाउँ भन्ने खालको चाहिँ त्यो त्यसरी सिको गर्दै गएर त्यसलाई चाहिँ एउटा संस्कारको रूपमा विकास गरिया होला कि कसो होला सर? यो चाहिँ दहेजको प्रथा त्यसरी अब हुँदै नहुने मान्छेले पनि जसरी पनि अब जे गरेर भए पनि दिनुपर्ने जुन एउटा अब संस्कारको रूपमा विकसित भयो नि, त्यो कतै त्यसरी विकसित भएर आएको थियो कि त्यो? अनि अब अर्को चाहिँ सरले भन्नुभयो अब छोराछोरी पाए बाबुआमालाई मतलब छैन, उता बाजे चाहिँ अब नाति पढाउनको लागि चाहिँ उनले घर जग्गा बेचेर बस्नु परिरहेछ भन्ने खालको कुराहरूमा अब त्यसलाई कसरी उनीहरूले चाहिँ आफ्नो उसमा दायित्वभित्र कसरी लिएर आयो होला नि त, त्यो के हिसाबले भयो होला त्यो पनि त्यो सरको बुझाइमा चाहिँ कतिसम्म चाहिँ बुझ्न भ्याउनु भएको छ एकचोटि त्यसो त्यतापट्टि जाउँ सर।
ल यहाँ गुप्त, ल गुप्त सरसँगै एउटा मिल्दो प्रश्न यो चाहिँ नि हाम्रो शकुन्तला कर्माचार्यको पनि प्रश्न रहेको छ। जुन धीरजीले बताउनु भयो नि त्यो माइतीपट्टिको बाजेको चाहिँ जुन दायित्व चाहिँ नि को रूपमा उनीहरूले अहिलेसम्म लिइरहेछ, त भोलि त्यो ज्वाइँ आज चाहिँ नि त्यसरी के अरे चाहिँ नि बेपरवाह भएर हिँड्यो, जाँड खाएर हिँड्यो भने भोलि त्यसको छोरी भयो भने त्यसले कसो गर्ला, त्यसको लागि पनि त्यो दायित्व त सर्ला, त्यो अवस्थामा के होला भन्ने एउटा जिज्ञासा छ धीरजी, रमाइलो जिज्ञासा छ।
बडा राम्रो। यहाँ उषाजीले पनि जिज्ञासा राख्नु भएको छ यो दहेज प्रथाको न्यूनीकरण कसरी होला त भनेर।
अनि हाम्रो रामेश्वर सरको आफैले राख्नुभयो हुन्छ।
हजुर, सरको के थियो? हजुर,
हाम्रो यो
सरको पनि सुनौँ।
होइन, मैले चाहिँ त्यहाँको मन्दिरहरूको शैली चाहिँ कुन शैलीको रहेछ भन्न खोजेको थिएँ।
यो पनि एउटा महत्त्वपूर्ण कुरो छ।
हो, यो मुगल शैली सर, त्यो जुन जानकी मन्दिर छ नि, अधिकांश मन्दिरहरू चाहिँ पुराना मन्दिरहरू त्यो जानकी मन्दिरको जुन डोम सेपको माथि देखिन्छ नि, त्यो शैलीमा बनेको रहेछ। यो चाहिँ हजुर मुगल शैली भनेर भन्छ त्यसलाई। यो खास गरी मुगल बादशाहहरूले चाहिँ पछि एकदम त्यसलाई चाहिँ लोकप्रिय बनाए। त्योभन्दा अगाडि पनि अब त्यो क्षेत्रमा चाहिँ त्यो शैली प्रचलनमा रहेछ। मैले चाहिँ त्यो अमाउ भन्ने ठाउँमा एउटा ठुलो मन्दिर, त्यहाँ एउटा चौधरी पुजारी रहेछन्, तिनीसँग बसेर निकै बेर कुराकानी गरेँ। त्यहाँ पनि चिटिक्क परेको मन्दिर छ। त्यो सबै म जहाँ बसेँ त्यहाँ पनि एउटा ठुलो चौरको बिचमा एउटा मन्दिर त्यसै थोत्रिएर बसिरहेछ, मजाको मन्दिर छ। अब त्यो सिमरौनगढमा त आसपासमा देखिन्छ ठाउँ ठाउँमा त्यो माथि चाहिँ डोम सेपको तर यति चिटिक्क परेको मन्दिर देखिन्छ नि, त्यो चाहिँ त्यहाँको कलाको असाध्यै राम्रो विशेषता रहेछ। यो मुगल शैलीकै मन्दिरहरू हो त्यो त्यहाँ भएको पुरानो मन्दिरहरू। अब अर्को चाहिँ तपाईँको सिमरौनगढमा केही चाहिँ त्यो एकदम चुच्चो छाना भएको, पाखे छाना भएको चाहिँ यो गजुर शैलीको त्यो एकदम स्टेप वाइज, यो चाहिँ यता काठमाडौँको जस्तो शैली होइन कि त्यो स्वट्ट चुच्चो यस्तो चुच्चो परेको शैलीको त्यस्तो मन्दिरहरू पनि
रानी पोखरीमा अहिले नयाँ निर्माण भएको शैली छ नि जुन
त्यो छैन सर, त्यो चाहिँ यो प्योरली काठमाडौँ र भक्तपुरको, खास गरी भक्तपुरमा त्यो यो शैलीमा मन्दिरहरू बने। हाम्रो चाहिँ थापाथलीको छेउमा पनि एउटा मन्दिर थियो त्यस्तो, त्यो रानी पोखरीको बिचमा बनाएको शैलीको मन्दिर, त्यो अहिले भग्नावशेष छ, सायद जीर्णोद्धार हुँदैछ त्यो यता बागमतीको छेउमा, त्यो चाहिँ त्यस्तो रहेछ। अब यो गुम्बद शैलीको माथि चाहिँ यो छानो हुने, तल चाहिँ चिटिक्क परेको त्यो चार कुने बनाउने यस्तो खालको शैली चाहिँ त्यहाँ एकदम प्रचलनमा रहेछ। अच्छा, अब यो शकुन्तलाजीको र हाम्रो गुप्तजीको दहेज संस्कारको
सर, मैले यसमा एउटा प्रश्न जोडेँ है, यसैमा पूरक प्रश्नको रूपमा।
हजुर
के अरे त्यो जुन नान्यदेवजी आउनुभयो उहाँबाट कर्नाटक क्षेत्रबाट, उहाँ आएर त्यहाँ चाहिँ अब राज्य भनौँ न, अब एउटा नयाँ राज्य निर्माण गर्नुभयो होइन।
हजुर, हजुर।
त्यहाँ त्यति बेला उहाँहरूले बनाएको अब दक्षिण भारतीय प्रभाव परेको मन्दिरहरूको शैली चाहिँ त्यहाँ देखिएन कुनै पनि?
त्यस्तो छैन सर, त्यो शिखर शैली र यो गुम्बद शैलीको दुईटा मन्दिरको त्यो शैली देखियो। बिल्डिङहरू चाहिँ यो एकदमै बाक्लो पर्खाल, अनि त्यसपछि यो काठमाडौँका जुन राणाकालीन दरबारहरू छ नि, दरबारहरूको शैली चाहिँ लगभग त्यस्तै छ। अब त्यो माथि चाहिँ पाखे छानो हाल्ने त्यो शैली चाहिँ त्यो पहिलेदेखि नै प्रचलनमा रहेछ। सायद पानी धेरै पर्ने भएको हुनाले पनि होला त्यो त्यस्तो खालको बनाएको। अरू शैली चाहिँ दक्षिण भारतमा जस्तो फ्ल्याट गजुर भएको शैली छ नि दक्षिण भारतमा मन्दिरहरूको, त्यस्तो चाहिँ छैन सर, त्यस्तो बनाएनछन्। सायद यो स्थानीय कलाको पनि केही प्रभाव परेको होला राजाहरूलाई, त्यस्तो लाग्छ। अब यो गुप्त सरको र शकुन्तलाजीको प्रश्नमा जाउँ है त, वीरेन दाईको यो जिज्ञासा पछि। यो खास गरिकन बडा इन्ट्रेस्टिङ छ हेर्नुहोस्। मोटरसाइकल चाहिँ दाइजो दिनुपर्ने, गाडी दाइजो दिनुपर्ने, अनि त्यसपछि पेट्रोल सिद्धियो भने पनि ए तेरो ऊ के बाबु के कह त भन्छ ज्वाइँले। हेर्नुहोस् एउटा गजबको तालको रहेछ त्यहाँ। जब तपाईँको तेल सकिन्छ श्रीमतीलाई उसले कि त थप्पड लाएर माग्न लाउँछ कि त रिक्वेस्ट गरेर माग्न लाउँछ। हेर्नु दुइटै शैली प्रचलनमा छ, यो गजबको शैली छ हेर्नुहोस्। अनि हुँदा हुँदा त्यो कतिपय घरमा त गजबसँगले ज्वाइँ मजाले बसिरहेछ हेर्नु, ससुरालीमा गएर आनन्दसँगले। अनि आफ्नो घरमा पनि थुप्रै छ, जग्गा जमिन छ, जमिनदारकै छोरा हो, तर ऊ आफ्नो घरको खर्च गर्दैन, ससुरालीको खर्च गर्छ। यो एउटा संस्कार रहेछ त्यहाँ थारू समुदायमा खास गरिकन। र यो छोरी चाहिँ बिहा गर्नु पर्यो भने सामान्यभन्दा सामान्य मान्छेले पनि मोटरसाइकल दाइजो दिनै पर्ने हेर्नुहोस्। मोटरसाइकल स्कुटर दाइजो नदिकन बिहै नहुने। अब यो एउटा प्रचलन रहेछ भने अर्को एउटा गजब चाहिँ के रहेछ भने यो खाने अन्न चाहिँ 3 वर्षलाई पुग्ने जम्मा गर्दो रहेछ त्यो वैवाहिक उसै परिवारले। हेर्नुहोस्, विवाहको परिवारले केही न केही लगिदिनु पर्ने, चामल लिएर जानुपर्ने, कसैले 10 किलो लान्छ, कसैले 20 किलो लान्छ, कसैले 1 मन लान्छ, मजासँगले चामल लग्छ, चिउरा लग्छ, भुजा लग्छ, एकदम त्यो टन्न कोठाभरि चामल हुँदो रहेछ हेर्नुहोस् विवाह गर्ने घरमा। त्यो चाहिँ एउटा गजब पक्ष लाग्यो हेर्नुहोस्। मर्दा पनि त्यहाँ चाहिँ पैसा दिनुपर्ने, भोज खान जाँदा पनि पैसा दिनुपर्ने, एउटा गजब चाहिँ त्यो प्रचलन लाग्यो मलाई हेर्नुहोस्। एउटा थारूले चाहिँ भोजको आयोजना गरेछ, अनि यो मराले भोज खान त बोलायो, अब के गर्नु, यो जमानाको भोज खान जानु छ, 500 रुपियाँ हालिदिनै पर्यो, खाने चाहिँ केही हुँदैन, नुन चर्को हुन्छ। मेरो त्यो घरपट्टि साथीले भन्दै हुनुहुन्थ्यो क्या एक दिन, अब नगई पनि भएन, कहिलेकाहीँ आफू पनि जानुपर्छ, उनीहरूलाई पनि बोलाउनुपर्छ, सामाजिक सम्बन्ध हो, तर यस्तो छ भनेर उहाँ चाहिँ खाममा पैसा हाल्दै हिँड्दै हुनुहुन्थ्यो। भनेपछि त्यो हामी कहाँ सामान्य प्रचलन छ, उनीहरू कहाँ चाहिँ त्योभन्दा अलि बढी रहेछ, त्यस्तो प्रचलन रहेछ। त्यो एउटा बडा इन्ट्रेस्टिङ लाग्यो। अर्को चाहिँ तपाईँको यो सामाजिक अभियान जुन छ नि, यो एउटा गजब घटना म त्यहाँ बस्दाखेरि 15-20 दिनमा के भयो भने अधिकांश मान्छेले त्यो गाउँको ठुलो ठालो मान्छेको चाहिँ असाध्यै धेरै चाकडी गर्छ, गरिबलाई जहिले पनि हेप्छ हेर्नुहोस्, गरिबले पनि गरिबलाई नै हेप्छ क्या। त्यो एउटा गजबको चाहिँ सामाजिक अभियान हाम्रो चाहिँ यो पहाडी समुदायमा अलिक बढेको छ कि ए यो नहेप है, नपेल है, यो सीमान्तकृत भए पनि यो पनि मान्छे हो है भन्ने अलिक बढी अभियान यो अभियन्ताहरूले धेरै चलाएको देखियो। त्यहाँ चाहिँ त्यस्तो अलिक कमजोर रहेछ क्या। समाजले पनि तपाईँको निर्णय दिनु पर्यो भने त्यो ठुलाको पक्षमा, अलिक प्रभावशाली व्यक्तिको पक्षमा, त्यो खातापिता मान्छेको पक्षमा चाहिँ अलिक बढी पक्ष लिने, निमुखाको पक्ष नलिने, सामाजिक न्यायको पक्ष पनि त्यहाँ चाहिँ असाध्यै कमजोर रहेछ। एउटा घटना कस्तो भयो भने एउटाले जग्गा बैना गरेछ बिचरा, त्यो 1 वर्ष झुलाएछ, पास गर्दैन, उसले पैसा आवश्यकता पर्यो, ऋणमा डुबिरहेछ, जग्गा बेचेर ऋण तिर्नु पर्यो, अलिकति व्यवहार चलाउनु पर्यो भन्यो, अनि उसले जग्गा पास गरिदिएन, फिर्ता लिएन तेरो पैसा भन्दा पनि पख्न पख मेरो पैसा आउँछ भन्यो, 1 वर्ष झुलायो। उसले अर्कोलाई बैना गरेछ, बैना गरिसकेपछि उसले चाहिँ रोका हाल्दैछ। त्यो रोका हालिसकेपछि अनि त्यहाँ समाजको बैठक बस्यो। अब उसले जग्गा पास गर्न पनि पाएन, उसले पनि पास गरिदिँदैन, अर्कोलाई पास गरेर दिन पनि पाएन। भनेपछि त मलाई अन्याय भयो भनेर वडा अध्यक्षका निवेदन हाल्यो। त्यस पछाडि त्यहाँ थारू कम्युनिटीको आफ्नै खालको पञ्चायती हुँदो रहेछ उनीहरूको फेरि, अनि त्यसमा हाल्यो। हालेर त्यहाँ मिटिङ बसिसकेपछि के निर्णय गरे भने अब यसले पास गर्न नसके पनि नफिर्काइकन अर्को चाहिँ बैना गर्नु हुँदैन थियो, त्यसैले क्षतिपूर्ति अर्को 50,000 थपेर दिनुपर्छ भने 1 वर्ष झुलाएको त पक्षमा कुरै गर्दैन मान्छेले हेर्नुहोस्।
यसले 3% ब्याजमा पैसा काटेर ल्यायो होला, ब्याज दर फेरि त्यहाँ 3%, त्यो चाहिँ जेनरल ब्याज दर रहेछ। समाजमा चलाउने जुन सरसापट छ त्यो चाहिँ 3% छ। अलिकति व्यापारिक कारोबार छ भने 5% छ। हेर्नुहोस्, त्यो यो चर्को ब्याज दरको कुरा जुन हामी यहाँ मिटर ब्याजको कुरा गर्छौँ काठमाडौँमा, त्यहाँ चाहिँ सामान्य छ। हेर्नुहोस्, अब त्यो भइसकेपछि मैले के भने भने एक वर्षसम्म तिमीले यो मान्छेलाई दुःख पनि दियौ, अनि फेरि अहिले क्षतिपूर्ति दाबी गर्छौ, तिमीलाई उल्टो क्षतिपूर्तिमा हाल्नुपर्ने यसले भने मैले।
सर
होइन सर, तपाईँ चुप लाग्नु न, तपाईँसँग त यसको मामलाको यो सरोकारै छैन नि, हामीलाई निर्णय गर्न दिनुहोस् न भन्छ। हेर्नुहोस्, त्यो मान्छेले अर्को उसको त्यो निमुखाको पक्षमा बोलिदियो भने पनि त्यहाँ मान्छे चाहिँ बोल्न नसक्ने। अनि हुँदा हुँदा त्यो मान्छे चाहिँ मास्टर रहेछ, त्यो बैना गर्ने, उसको पक्षमा 1,55,000 उनीहरूले तिराएर अनिखेर उसलाई चाहिँ त्यो कागज च्यात्न लगाए, मिलापत्र गर्यो अड्डामा गएर। स्थिति चाहिँ त्यो सबैजसो थारू समुदायमा यो हो त भने क्या मैले, यो गरिब र निमुखाको पक्षमा त बोल्दै बोल्दैन यो समुदायले, विचित्रको छ सर भन्छ मान्छेले। हेर्नुहोस्, अब किनभने खाता पिता भोलि चाहिँ काम लिनुपर्ने त त्यही ठुलो बडोबाट छ, अनि उसले ठुलो बडोको पक्षको वकालत गर्छ, त्यो अन्याय परेको मान्छेको वकालतै गर्दैन। दिएन त दिए रे, कितना हौ रे, 50,000 त हौ भन्छ। हेर्नुहोस्, त्यहाँ 50,000 उसको लागि ख्याल ख्याल छ कि 3% ब्याज ख्याल ख्याल छ। त्यस्तो खालको यो एउटा विचित्रको सामाजिक संरचनाबाट त्यो समुदाय गुज्रिरहेको रहेछ। अब यो तपाईँले भनेको जस्तो एउटा इन्ट्रेस्टिङ कुरा के भने उसको छोरी भयो भने के हुन्छ त भन्ने प्रश्न चाहिँ बडा सटिक छ। त्यही भोग्छ जुन ससुराले भोगेको थियो, त्यही गर्ने हो उसले पनि फेरि जग्गा बेचेर मोटरसाइकल दहेजमा दाइजो दिने नै हो छोरीलाई, फेरि पेट्रोल ज्वाइँलाई हालिदिने नै हो।
3% हो कि 100 सर?
हेर्नुहोस्, त्यो भिसियस सर्कलबाट ऊ पनि मुक्त छैन।
त्यसो भए पालो छ।
यो मैले तोड्नुपर्छ, तोडेपछि मैले अर्कोलाई पनि सिकाउन सक्छु भन्नेतिर होइन कि पख मेरो पनि पालो आउँछ, छोरा जन्माउने हो भन्छ। हेर्नुहोस् उसले, अनि छोरा जन्माएर जब पढाउँछ त्यसपछि गाडी पनि आउँछ, घर पनि आउँछ, पेट्रोल पनि आउँछ, बाइक पनि आउँछ। त यो ढङ्गको समुदायको जुन चिन्तन छ त्यो चिन्तनमा चाहिँ काम भएको छैन। यो राजनीतिक रूपमा चाहिँ थुप्रै नाराहरू उरालिन्छ, अनि त्यो समग्र समुदाय त्यो भिसियस सर्कलबाट प्रभावित छ। अनि श्रीमती ल्याइसकेपछि श्रीमती चाहिँ घरबाट बाहिर ननिस्कोस्, बेलुका चाहिँ एकदम समयमा दाखिला होस्, कतै दायाँ बायाँ नगरोस् भन्ने त्यो निगरानीको एउटा जुन एकदम पुरातन परिपाटीबाट त्यो गजब लाग्यो मलाई। हेर्नुहोस् त, यति शङ्का गरेर पनि तिमीहरूको परिवार चल्छ भने होइन, यस्तो त भइरहन्छ भन्छ। अब उसले एकदम यति सामान्यकरण गरेर लिएको छ कि अनि कसरी त्यो भिसियस सर्कलबाट उम्किन सक्ने, अहिले बडा ठुलो समस्या देखिरहेको छु। अर्को चाहिँ एउटा गजब चाहिँ के रहेछ भने फेरि पढ्नुपर्छ भन्ने चाहिँ त्यो समुदायमा बढ्दै गएको छ। खास गरी टेक्निकल विषयहरूमा जानुपर्छ भन्ने चाहिँ त्यो समुदाय चाहिँ जेनरल विषयहरूभन्दा अलिकति टेक्निकल, कोही एचए पढिरहेछ, कोही सब ओभरसियर पढिरहेछ, कोही के पढिरहेछ, कोही के पढिरहेछ भनेपछि अलिकति टेक्निकल विषय पढ्नुपर्छ भन्ने, पढ्न जो अलिकति जान्दछ, अलिकति ब्रिलियन्ट छ, प्रतिभाशाली छ, त्यो क्षेत्र चाहिँ फेरि टेक्निकल विषयमा आकर्षित रहेछ। हेर्नुहोस्, त्यसैले त्यहाँ एक दुईवटा टेक्निकल कलेजहरू पनि खोलेका रहेछन् त्यो समुदायको बिचमा, उनीहरू त्यहाँ प्रशस्त काम गरिरहेछन्। त यो अवस्था चाहिँ एउटा त्यो दलदल जुन छ, दहेजको दलदल चाहिँ त्यसरी चलेको छ।
धीरजी, अब हाम्रो अम्बाजीको प्रश्न छ। अम्बाजी।
हजुर अम्बाजी भन्नु।
अम्बाजी राख्नु तपाईँको।
हजुर सर। सर मैले चाहिँ होइन कि 100 5 होला सर, 5% भयो धेरै कम भयो, 60% होला ब्याज त लाग्यो है, चर्को ब्याज भन्नुभयो सर।
हजुर हजुर, त्यही त 100 5 भनेको 5% त हो नि, मासिक 5% भनेको 60% पर्यो क्या 12 महिनामा,
मासिकको सर 60%
हो मासिक 5,
मासिक 5%, मासिक 5%, मासिक 3%,
मासिक 5 हो, 100 5 होइन,
100 5 होइन 100 60 पर्यो।
60% भयो, 60% भयो, 30%
60%।
हो त, त्यो 5% भनेको चाहिँ मासिक है, हो, त्यसरी बुझ्यो भने।
60%। ल अनि अर्को मैले प्रश्न एउटा प्रश्न सोध्नु के भने सर,
हजुर, दामोदर सरको पनि हात उठिरहेको थियो।
हो त्यही त। अनि अर्को कुरो मैले प्रश्न सोध्नु खोजेको के भने त्यो हजुर सर, त्यो हो, त्यो समुदाय भनेको खास गरेर थारू मात्रै हो कि अरू पनि छ सर?
हजुर
अरू समुदाय पनि छ कि राजपूत भनेपछि चौधरीहरू अथवा त्यो हो के छ सर?
हजुर हजुर हजुर, यो सिंहहरू भनेर भन्छन् नि, सिंह जसले लेख्छ तिनीहरू चाहिँ खास गरिकन राजपूत रहेछन्। त्यो समुदाय चाहिँ अलि थोरै छ, उनीहरू कहाँ पनि यो दहेजको प्रथा त मधेसी समुदायमा थारू समुदायभन्दा चर्को छ, यो राजपूतहरूमा अझ धेरै चर्को छ।
ए
हेर्नुहोस्, उनीहरूले त 1 करोड 50 लाख।
राजपूत भनेको सिंह मात्रै भयो सर?
हजुर हजुर, सिंहहरू चाहिँ त्यहाँको राजपूतहरू चाहिँ सिंह, जसले सिंह लेख्छ तिनीहरू चाहिँ राजपूतहरू भन्छ।
राजपूत भनेको सिंह।
हजुर। अर्को एउटा गजब के लाग्यो भने एउटा उसले चाहिँ यो डाक्टर रहेछ उसको छोरा, त्यस पछाडि छोरी पनि डाक्टर हेर्नुहोस्। अब बिहाको कुरा गर्न गएको अनि त्यहाँ चाहिँ त्यो कोड ल्याङ्ग्वेज रहेछ क्या, यो करोड र लाखको। अनि उसले चाहिँ 4 करोड माग्यो रे हेर्नुहोस्। 4 करोड मागिसकेपछि अब यता दिने मान्छेले कहाँबाट सुरु गर्छ अरे भने 2 करोडबाट सुरु गर्यो रे हेर्नुहोस्। अनिखेर लास्टमा गएर 2.5 करोडमा त्यो यति बिघा खेत चाहिँ यसको भागमा राखिदिएको छु, त्यसले बेचेर यति पैसा आउँछ त्यही दिने हो तँलाई भनेर चाहिँ 2.5 करोडमा कुरा टुङ्ग्यायो भन्छ। हेर्नुहोस् कति विकराल रहेछ समस्या भने। अब फेरि चाहिँ तपाईँको त्यो इन्डिया र नेपालको बिचको अत्यधिक रूपमा बोर्डर आरपार बिहा हुने प्रचलन एकदम धेरै, र खास गरिकन अब इन्डियापट्टि यदि छोरी दिनु पर्यो भने त उसले यता आफ्नो जग्गा जमिन सारा नबेचिकन त सुखै छैन। कतिपय मान्छेहरू त्यो छोरीलाई दहेज दिएर अर्काको जग्गा कमाएर बसिराखेको अवस्था पनि छ कि आफ्नो जति सबै छोरीलाई दाइजो दिनमा बेच्यो अनि त्यसपछि अर्काको बटिया ठेक्कामा कमाएर जीविकोपार्जन गरिराखेको त्यस्तो अवस्था पनि छ। धेरै त्यो तपाईँको यो हामीलाई असामान्य जस्तो लाग्छ, उनीहरू अति सामान्य ढङ्गले लिन्छ क्या। एउटा मलाई जग्गा बेचिन् उनले 5 कट्ठा जग्गा, यो मोही लागेको रहेछ, उनको मोही भाग आयो। अहिले चाहिँ छोरीको बिहा गर्नु छ, अब अर्को 5 कट्ठा जग्गा बेच्नु पर्यो भनेर भन्दैछ। हेर्नु 25-30 लाख त खर्च भइहाल्छ, एउटा बाइक दिनै पर्यो, 2-2.5 लाख चाहिँ पल्सरको पर्छ। पल्सर फेरि हेर्नुहोस् सबलाई पल्सर दाइजो चाहिने, केटाहरू भएपछि बास पल्सर दिनु परियो भनेपछि 2.5-3 लाख रुपियाँ त्यसको पर्यो। त्यस पछाडि बिहामा अरू खर्च हुन्छ भनिसकेपछि अर्को 5 कट्ठा बेच्नु पर्यो भन्दैछ उसले। त यो चाहिँ आम रूपमा यो दुइटै समुदाय थारू र यो मधेसी दुइटै समुदायको बिचमा त्यो चाहिँ आम प्रचलन नै रहेछ। त्यो चाहिँ भयो के त भन्दा त्यो जुन साहुहरू छ नि, खास गरिकन तेली समुदायले जुन त्यो आफ्नो खानदानी प्रदर्शन गर्यो त्यसलाई कपी गर्यो अरूले। त्यो प्रचलन कसरी आयो होला भन्ने अघि तपाईँहरूको जिज्ञासा थियो नि। एउटा चाहिँ त्यो समुदायको अत्यधिक रूपमा जमिनसँग निर्भर मान्छेहरू, एकदम धेरै जमिन भएका मान्छेहरूले 2-4 बिघा जग्गा बेचेर दिएन रे भनेर भन्छ समुदायले। अब त्यस पछाडि उसले गर्यो, उसले गरेपछि उसको भाइले गर्यो, उसको भाइले गरेपछि भतिजाले गर्यो, भतिजाले गरेपछि दाजुले गर्यो। अब यो ढङ्गको एउटा सङ्क्रमण समाजमा बढेको रहेछ। हजुर, दामोदर सरले अघि के सोध्न खोज्दै हुनुहुन्थ्यो, हात उठाउनु भएको थियो, अनम्युट गरिदिनु होला। हजुर,
मैले खोलेँ दामोदर सर। हजुर
हजुर, कताबाट आवाज आइरहेछ?
ल सरको प्रस्तुति म
झोला झोलामा भने। हजुर
मेरो आवाज छैन, म सबथोक बन्द गरेर बसेको छु सर। सरको प्रस्तुति मलाई म दङ्ग परेँ, खुसी लाग्यो।
सरले बोल्नु।
पहिलो म सुरु गर्छु सरले जसरी सुरु गर्नुभएको थियो, बिजापुरको कुरादेखि लिएर विजयनगरको चाहिँ कुराहरूदेखि लिएर अथवा कर्नाटककोदेखि लिएर। अब कर्नाटकको 11औँ 12औँ 13औँ शताब्दीमा चाहिँ जुन साम्राज्य थियो त्यो अहिलेको चाहिँ नि तामिलनाडुदेखि लिएर आन्ध्र प्रदेश करिब करिब सबै उनीहरूको र गएर उडिसासम्म पनि उनीहरूको साम्राज्य थियो, बडा बृहत साम्राज्य थियो। पछि त्यो चाहिँ नि मुगल साम्राज्यको विस्तार हुनुभन्दा पनि अगाडि सुल्तानी साम्राज्यले चाहिँ नि त्यहाँ अतिक्रमण गरेर त्यो साम्राज्य लियो र सुल्तानी साम्राज्य आइसकेपछि त्यहाँका जति पनि चाहिँ नि मठ मन्दिर वा चाहिँ नि गढहरूको चाहिँ नि निर्माण भएको छ। त्यसमा जानुभन्दा अगाडि म चाहिँ नि सम्राट अशोकको पालामा जान चाहन्छु। सम्राट अशोक चाहिँ नि इन्डियाको सम्राट भएर चाहिँ नि पाटलिपुत्रमा राजधानी बनाइसकेपछि जब बुद्ध धर्ममा जानुभयो, उहाँ बुद्ध धर्ममा गइसकेपछि बुद्ध धर्मको सभा सम्मेलन गर्नको निम्ति मन्दिर त बने थिए पहिले, तर पहिलेको मन्दिर के थियो भनेदेखि बिल्कुल सानो मन्दिर र मन्दिरको बिचमा प्रतिभा चाहिँ नि इस्टाब्लिस गरेर पूजा गर्ने, आराधना गर्ने चाहिँ नि परम्परा थियो इन्डियामा पनि। हाम्रो नेपालमा पनि त्यही हो। मन्दिरको बनावट हेर्ने हो भनेदेखि मन्दिरमा चाहिँ नि भजन गर्ने, भजन मण्डली गाउने यस्तो कुनै पनि कुरा थिएन। तर बुद्ध धर्म आइसकेपछि चाहिँ नि बिहारहरूको निर्माण गर्नको निम्ति त्योभन्दा अगाडि इन्डियाको बङ्गालमा हेरे पनि, बिहारमा हेरे पनि, जहाँ हेरे पनि इँटाको चाहिँ नि धेरै प्रचलन छ। माटोबाट इँटा बनाएर इँटा पोलेर चाहिँ नि घरहरूको निर्माण, मन्दिरहरूको निर्माण, गढहरूको निर्माण भएको देखिन्छ। अशोकलाई चाहिँ नि त्यो ठिक लागेन। अब मैले के गर्ने, बलियो बनाउनु पर्यो भनेपछि ढुङ्गाको बनाउनु पर्यो, कहाँ ल्याउने भन्दाखेरि उनले चाहिँ नि के अरे ग्रिकबाट चाहिँ नि स्कल्पचरिस्टहरू ढुङ्गाको चाहिँ नि स्टोन ड्रेसिङ गर्नेदेखि लिएर त्यहाँका चाहिँ नि आर्किटेक्ट स्कल्पचरिस्टहरू चाहिँ नि अशोकले मगाएर अनि बृहत रूपमा चाहिँ नि बिल्डिङहरूको निर्माण सुरु भयो, गुम्बाहरूको निर्माण सुरु भयो है, बिहारहरूको निर्माण सुरु भयो र ढुङ्गाको चाहिँ नि निर्माण त्यो बेलादेखि चाहिँ नि सुरु भएर आएको हो इन्डियामा, जुन पछि गएर चाहिँ नि साउथ इन्डियामा मन्दिरहरूको निर्माणमा वा गढहरूको निर्माणमा वा फोर्टहरूको निर्माणमा चाहिँ नि ढुङ्गाको प्रशस्त मात्रामा, ढुङ्गा पनि त्यो ऱ्यान्डम चाहिँ नि ढुङ्गा होइन, त्यसलाई ड्रेसिङ गरिकन साइजमा ल्याइकन निर्माण सुरु भएको छ। त्यसपछि सुल्तानिज राज्य आइसकेपछि है, यो अशोकको पालाको कुरा भयो र हाम्रो नेपालमा आएर जुन बिहारहरू निर्माण भएको छ, बिहारहरूको निर्माण हेर्दाखेरि पनि हामी है बिहार गएर गुम्बजकै रूपमा गएर अनि माथि चाहिँ नि यसो शिखर शैलीको जस्तो चाहिँ नि उठाएको देख्छौँ। हामी ललितपुरका चारवटा बिहारहरू हेरौँ या चाबिलको बिहारहरू हेरौँ वा जुनसुकै ठाउँको बिहारहरू हेरौँ, अशोकको चाहिँ नि अवस्थाको निर्माणकालीन चाहिँ नि त्यो आर्किटेक्चर हो र त्यो किसिमले चाहिँ नि निर्माण भएको छ। पछि जब सुल्तानिजहरू आए, उनीहरूले इरानबाट र अफगानिस्तानतिरबाट आफ्नो निर्माणको चाहिँ नि ऊ लिएर आए है, आर्किटेक्टहरू, त्यो चाहिँ नि इन्जिनियरिङ विधा लिएर आएर अब मन्दिरहरूको निर्माण गर्दाखेरि पनि मन्दिर भन्दा नि अब मुसलमानहरूले बिचमा गुम्बज राख्ने अनि त्यो त्यसको चारैतिर चाहिँ नि त्रिकोणमा चाहिँ नि वाल जस्तो बनाउने अनि कुना कुनामा चाहिँ नि मिनारहरू बनाउने। हामीले चाहिँ नि मक्का मदिनाका चाहिँ नि मस्जिदहरू हेरौँ वा टर्कीका मस्जिदहरू हेरौँ, सुल्तानिजको चाहिँ नि उ गर्ने हो भने टर्कीमा जान पर्ने हुन्छ। त्यो कुना कुनामा चाहिँ नि मिनारहरू राख्ने अनि वालहरू बनाउने र त्यो वालहरूमा चाहिँ नि त्रिकोणको चुच्चाहरू बनाउने है प्रोटेक्सनको निम्ति। र त्यो किसिमको चाहिँ नि अहिले पनि गएर त्यो सुल्तानिजहरूले बनाएको बिजापुरको साम्राज्यका धेरै जस्तो चाहिँ नि संरचना त्यही किसिमको छ भनेपछि यहाँ सिमरौनगढमा जुन बेला के सरले मानदेव के को भन्नुभयो, उनीहरू आए भनेपछि उनीहरूले त्यो आर्किटेक्टहरू वा इन्जिनियर वा कालीगढ उतैबाट ल्याएर त्यही किसिमको गुम्बज, बिचमा गुम्बज भएको अनि वरिपरि पर्खाल जस्तो लगाएर कुना कुना पर्खालको माथि कुना कुना बनाएर चारतिर मिनार बनाएर चाहिँ नि त्यो बेलामा चाहिँ नि त्यो दरबारहरू वा चाहिँ गुम्बजहरूको चाहिँ मन्दिरहरूको निर्माण त्यसरी भएको हुनुपर्छ।
नान्यदेव।
र त्यसको झलक हामीले हेर्ने हो भनेदेखि जानकी मन्दिरमा पनि देख्छौँ हामी, हेरौँ त झलक अलिकता, चारैतिर कुनामा चाहिँ नि माथिबाट गएर चाहिँ नि त्यो सानो मिनारहरूको जस्तो सानो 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 गुम्बजहरू राखेको छ है। त्यो गएर चाहिँ कुतुब मिनारको वरिपरि हेरे पनि हामी पाउँछौँ। त्यसैले त्यो चाहिँ नि त्यो बेलाको सुल्तानिज राज्यहरूको चाहिँ नि त्यो आर्किटेक्चर, त्यो चाहिँ नि शैली हो। त्यो शैली यहाँ पनि आएको हुनुपर्दछ। अब त्यसलाई चाहिँ हामीले भेरिफाई गर्नको निम्ति त्यसको जगहरू उत्खनन गरेर हेरेपछि चाहिँ नि पत्ता लगाउन सकिन्छ। त्यो चाहिँ नि अब अन्वेषणको कुरा भयो, त्यो चाहिँ नि पुरातत्त्वविदहरूले गर्नुपर्ने कुरा हो। मेरो अध्ययनमा अब म पुरातत्त्वविद भएर चाहिँ नि गएको छैन। मैले अब त्यो सिभिलाइजेसन अफ the वर्ल्डको चाहिँ नि भन्ने किताब पढ्दाखेरिबाट त्यो सिकेको हुँ, मैले थाहा पाएको हुँ। र म किताबको नाम पनि अहिले यहाँहरूलाई भन्छु, है, सिभिलाइजेसन अफ the world भन्ने छ, Development of the Civilization of World of something. मैले 30-40 वर्ष अगाडि पढेको कुरा हो त्यो। अहिले पनि मैले सरले कुरा गर्नु भएपछि यो आयो। दोस्रो, अब दोस्रो रीतिरिवाजमा गइसकेपछि जति पनि बिहारमा हुन् वा नेपालमा तराईमा महोत्तरीमा भनौँ न, हाम्रो अनिरुद्ध प्रसाद सिंह, अब प्रधान न्यायाधीश भगवती प्रसाद सिंहहरू जुन राजपूतहरू भनेर भन्छन्, महोत्तरीका राजपूतहरू हुन्, सप्तरीका राजपूतहरू हुन्, यिनीहरूले आफ्नो वंशलाई चाहिँ नि लगेर कहाँ जोड्छन् भनेदेखि राजपुतानामा लगेर जोड्छन्। भनेपछि यिनीहरू आफू चाहिँ नि मुगल साम्राज्यको कारणले वा मुसलमान साम्राज्यको कारणले भाग्दै भाग्दै चाहिँ नि बिस्तार बिस्तार पूर्वतिर लागेर पछि नेपाल प्रवेश गरेको भनेर चाहिँ नि यिनीहरू आफूलाई चाहिँ नि ओरिजिन राजस्थानी मान्दछन् र यिनीहरूको सबै रीतिरिवाज मारवाडी वा राजस्थानी समुदायको जुन दहेज प्रथाको चाहिँ नि रीतिरिवाज छ, उनीहरूले त्यो रीतिरिवाजलाई चाहिँ नि कन्टिन्यू गरेका हुन्। र त्यहाँका तेलीहरू जसले आफूलाई शाह लेख्दछन्, त्यो तेलीहरूले पनि यो सिंहकै चाहिँ नि रीतिरिवाजहरूलाई चाहिँ नि फलो गरेर कपी गरेर गएका हुन्। त्यसपछि त्यो गएर थारूहरूमा पनि त्यही रीतिरिवाज आएको हो। र अर्को एउटा कुरा हामीले के बिर्सनुहुन्न भनेदेखि एक थरी थारूहरू आफूलाई राजस्थानबाटै आएको मान्दछन्। अब त्यो चाहिँ नि यता महेन्द्रनगरतिर अथवा चाहिँ बाँके बर्दियातिर गयो भनेदेखि हाम्रो ओरिजिन चाहिँ नि थार मरुभूमिबाट हामी आएका हौँ, त्यसैले हामी चाहिँ नि थारू भनिएका हौँ भन्ने जुन उनीहरूको चाहिँ नि ऐतिहासिक एउटा कनेक्सन गर्न खोज्दछन्। अब त्यो कहाँसम्म सत्य छ मलाई थाहा छैन, तर जहाँसम्म सिंहहरूको कुरा आउँछ उनीहरू चाहिँ नि आफूलाई राजस्थानी मूलकै मान्छन् र उनीहरूको चाल चलन र उनीहरूले लगाउने लुगा, अहिले सरले लुगाको चाहिँ नि कुरा गर्नु भएन, राजस्थानमा आज पनि गएर राजस्थानी स्वास्थ्य मान्छेहरूले लगाउने साडीहरूको प्रिन्टदेखि लिएर डिजाइनसम्म हेर्ने हो भनेदेखि र हाम्रो तराईको सर्टेन भेगका मान्छेहरूले मिथिलामा लाउने लुगाहरूको साडीहरूको डिजाइन तिनीहरूको प्रिन्ट हेर्ने हो भनेदेखि त्यहाँ सिमिल्यारिटी एउटा त्यो देखिन्छ। दोस्रो, अब मिथिला कल्चरमा गएर अथवा त्यो रिजनमा गएर हेर्दाखेरि जुन भित्ति चित्रहरू बनेको छ, आर्ट एन्ड आर्किटेक्चरहरू छ, त्यसमा गएर त्यो नारीहरूका पुरुषहरूका चित्र बनाउँदाखेरि हाम्रा यहाँ अहिले भएका मानिसहरूका अनुहारभन्दा पनि बडा भिन्न अनुहारहरू देखा पर्दछ र त्यो बिल्कुल राजस्थानी चाहिँ नि कलाहरू त्यहाँ देखा पर्छ है। राजस्थानीकै कलाहरू त्यो भित्ते चित्रहरूमा पनि आउँछ, मिथिला आर्ट्सहरूमा पनि देखिन्छ उनीहरूको प्रेजेन्टेसन। त्यसैले उनी यो सबै कुराको सुरुवात चाहिँ नि कहीँ न कहीँ एउटा त कर्नाटकबाट आएका मानिसहरूको चाहिँ नि विजयपुरको चाहिँ नि साम्राज्यको चाहिँ नि अवशेषको रूपमा छ भनेदेखि अर्को राजस्थानतिरबाट आएका चाहिँ नि सिंहहरूबाट चाहिँ नि पनि यिनीहरू प्रभावित भएर त्यो कल्चरलाई, त्यो सामाजिक रहनसहनलाई, त्यो ट्रेडिसनलाई, त्यो फुड ह्याबिट्सलाई चाहिँ नि उनीहरूले कन्टिन्यू गरेको जस्तो मलाई लाग्दछ। हुन त म त्यहाँ गएर उ गरेको छैन। अब मेरो बुवा चाहिँ नि बारा जिल्लाको, जिल्लामा बारा सुब्बामा तारा भन्ने कथा त उहिलेदेखि थियो है। अहिले भने असाध्य उब्जाउ भूमि, असाध्य चाहिँ नि मान्छेहरू पनि पढे लेखेका, त्यो जमानामा पनि अलिकता पढे लेखेका उच्च समाजमै मानिन्थ्यो तराई, कि सप्तरी मानिन्थ्यो कि बारा मानिन्थ्यो है। त्यसैले मैले बुझेका कुराहरू यिनै हुन्। अब त्योभन्दा बढ्ता त अब यहाँहरू जानकार हुनुहुन्छ। त्यसैले यो मन्दिरहरूको चाहिँ नि निर्माणको शैली, अर्को एउटा कुरा मैले भन्दै बिर्सेँ, हामी टिपु सुल्तानको चाहिँ नि गएर उसमा हेऱ्यौँ भनेदेखि इन्डियामा त्यसको दरबार हेऱ्यौँ भने त्यो दरबारको वरिपरि पोखरी छ। त्यो पनि कहाँबाट आयो भनेदेखि राजस्थानबाट आयो। राजस्थानमा पनि दरबार बनाउँदाखेरि अग्लो ठाउँमा बनाएर दुश्मनहरूले आक्रमण गर्छन् भनेर सम्म ठाउँमा चाहिँ नि अब दुश्मनहरूको आक्रमणबाट कसरी बच्ने भन्दाखेरि पोखरी बनाएको हुन्छ। तर त्यता त्यो जानुभन्दा नि अगाडि म अर्को जान्छु। पाटलिपुत्रमा दरबारको निर्माण गर्दाखेरि अशोक साम्राज्यकै चाहिँ नि पाटलिपुत्रको वरिपरि गङ्गा नदीबाट ल्याएर त्यो दरबारको वरिपरि सबै नहर बनाएको थियो। त्यो नहरलाई चाहिँ नि डिसमेन्टल हुने किसिमका पुलहरूले जोडिएको थियो। दिउँसो चाहिँ नि त्यो पुलहरूलाई चाहिँ नि सहरबाट आउने जाने, दरबारभित्र आउने जाने गर्थे। बेलुका भएपछि त्यो पुललाई चाहिँ डोरीले तानेर डिस्कनेक्ट गरेर राखेको हुन्थ्यो, ताकि राति दुश्मनहरूले पनि एट्याक गर्यो भनेदेखि नहर पारी गरेर आउन नसकोस् भनेर दरबारको वरिपरि नहर बनाएर चाहिँ नि निर्माण गरेको हुन्थ्यो भनेदेखि अब म त्योभन्दा नै अझ माथि जान्छु। युरोपका खास गरिकन जर्मनीमा गएर पुराना चाहिँ नि दरबारहरू हेर्ने हो भने अथवा सेतु भनेर पनि बनाएका दरबारहरू हेर्ने हो भनेदेखि ठाउँ ठाउँमा जर्मनीमा त्यस्ता दरबारहरू छन् जसको वरिपरि क्यानल बनाएर त्यो दरबारमा चाहिँ नि जानबाट दुश्मनहरू आउलान् भनेर चाहिँ नि बजावट गरेका चाहिँ स्थितिहरू आउँछ भनेदेखि हाम्रो सिमरौनगढको इतिहास हेर्ने हो भनेदेखि विश्वमा कुनै पनि दरबार वा राज्यको चाहिँ नि केन्द्रको बनावट गर्दाखेरि कसरी सुरक्षित राख्ने भन्ने चाहिँ नि उपायहरूलाई यहाँ पनि अवलम्बन गरेको चाहिँ नि मैले अब हाम्रो धीर सरको चाहिँ भनाइबाट पाएँ। यो आश्चर्य मान्नुपर्ने कुरा होइन है। विश्व चाहिँ नि राज्य संरचनाका चाहिँ नि बाट प्रभावित भएको एउटा राज्य, एउटा चाहिँ सानै भए पनि साम्राज्यको चाहिँ स्थापना नेपालको सिमरौनगढमा पनि स्थापित भएको रहेछ भन्ने कुरा चाहिँ नि हामी बुझौँ। हस् त sir, thank you very much.
हस् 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 दामोदर सर, धेरै राम्रो सप्लिमेन्ट गरिदिनु भयो। थोरै सरकोमा म थोरै एड गर्न चाहन्छु। यो जुन गुम्बज शैलीको यो मिनारहरूको निर्माण गर्ने चलन आयो, त्यो चाहिँ मुगल शैली भनेर भनिँदो रहेछ। यो खास गरिकन इरानबाट फारसीहरूलाई बोलाएर,
भनिन्छ सर, तर मुगल सरले भने पनि त्यो
हजुर
हामीले भने मात्रै हो, त्यो सुल्तानी हो, त्यो पछि मुगल चाहिँ नि पछि आएको हो सर।
हो, त्यस पछाडि त्यसको मोडिफिकेसन चाहिँ मुसलमानहरूले गरे रहेछ। त्यो चाहिँ के भएछ भने खास गरिकन यो काबुलबाट खानहरू जब दिल्लीको सम्राटको रूपमा यतातिर प्रवेश गरे, त्यो प्रवेश गरिसकेपछि चाहिँ उनीहरूले इरानी केही वास्तुविदहरूलाई बोलाएर भित्रको सिलिङ कसरी कलात्मक बनाउन सकिन्छ भन्ने चाहिँ उनीहरूले त्यसमा एड गरेको रहेछ। त्यसैले भित्रको जुन कलात्मक पक्ष छ त्यो चाहिँ फारसी कलाबाट उनीहरूले लिए। त्यस पछाडि त्यो मुगल सम्राटहरूले चाहिँ यो गुम्बज डोम सेपको तर कलात्मक, भित्र कलात्मक थिएन। पछि मुसलमान सम्राटहरूले, शेखहरूले चाहिँ यो इरानबाट चाहिँ मान्छेहरू मगाएर ल अब यसलाई कसरी कलात्मक बनाउन सकिन्छ भनेर मस्जिदहरू, एकदम भव्य मस्जिदहरू बनाएको इतिहास रहेछ। त्यो चाहिँ मैले यो ग्लिम्सेस अफ वर्ल्ड हिस्ट्री भन्ने नेहरूको इतिहास पढ्दाखेरि त्यसमा चाहिँ उहाँले प्लस्टर लेख्नु भएको छ, कसरी आयो त यो शैली उसमा भन्दाखेरि जस्तो त्यो दिल्लीको लाल किल्ला एक खालको छ भने टिपु सुल्तानको दरबार सरले भन्नुभयो, म पनि त्यो दक्षिण भारत जाँदाखेरि त्यो दरबार भिजिट गर्ने मौका पाएको थिएँ।
हो
त्यो चाहिँ इटालीको त्यो दरबार र अहिले चाहिँ जुन भग्नावशेष छ त्यहाँ इटालीमा रोमको, त्यो र त्यो टिपु सुल्तानको दरबारको लगभग साइज ठुलो सानो छ, त्यस्तै छ। त्यो चाहिँ सुरक्षाकर्मीहरू कसरी बस्ने, सभाहरू कसरी गर्ने, राजाले कसरी कमान्ड गर्ने, त्यसपछि त्यसको सुरक्षाको बन्दोबस्त चाहिँ दरबारको त्यो चाहिँ कस्तो हुनुपर्ने भन्ने त्यो सारा चाहिँ टिपु सुल्तानको दरबारले बताउँदो रहेछ। अहिले सरले उल्लेख गर्नुभयो, मैले यति एड गर्न चाहेँ।
हो
अर्को चाहिँ जस्तो यो सुरक्षाको दृष्टिले यो खास गरिकन शासकहरू त्यतिखेर एक अर्काको ईर्ष्या गर्ने, हमला गर्ने, राज्य कब्जा गर्ने, विस्तार गर्ने त्यो एकदम तीव्र गतिमा थियो।
सर,
त्यो चाहिँ अब 16औं 17औं 18औं शताब्दीसम्म त्यो तीव्र गतिले चलि नै रह्यो। त त्यसको लागि चाहिँ उनीहरूले खास गरी दरबारहरूको सुरक्षामा जुन शैली प्रयोग गरियो त्यहाँ त्यो वरिपरि पोखरीहरू बनाउने भनिन्छ, त्यहाँ चाहिँ 50वटा पोखरीहरू बनाइएको थियो अरे आसपासमा, र तल जाँदाखेरि पनि त्यो पोखरीबाट निकास बाहिर निस्किने गरिकन तल चाहिँ तेस्रो तलामा गएपछि पनि पोखरी भेटिने त्यसरी बनाइएको थियो भनेर पनि भन्दो रहेछन् त्यहाँ। र त्यस पछाडि त्यो किल्ला बनाएर त्यो संरक्षण गर्ने, दरबारलाई संरक्षण गर्ने शैलीहरू चाहिँ मल्लहरूले सिमरौनगढकै यी देवहरूबाट सिकेका हुन् भनेर भन्ने पनि यो इतिहासकारहरूले भन्दा रहेछन्। मैले यति एड गरेँ, अरू साथीहरूको थप केही छ भने चर्चा गरौँ। हजुर, अब धेरै
कृष्णबहादुर आयर सर,
सर। अझ सरले एउटा कुरा छुटाउनु भयो, यो दरबारको मुनिबाट सुरुङ बनाउने प्रचलन सबै ठाउँमा थियो बाहिर निस्कनको निम्ति।
जस्तो लाग्यो।
केही गरी दरबारभित्र चाहिँ गयो भने राजस्थानमा पनि थियो, इन्डियाका सबै दरबारमा थियो र हाम्रो नेपालको नारायणी दरबारमा पनि एउटा सुरुङ छ भन्ने विश्वास गरिन्छ है।
अच्छा,
त्यसबाट चाहिँ नि गएर कहाँ निस्किन्छ भन्ने छ र हाम्रो बसन्तपुर दरबारबाट त्यो सुरुङ गएर कता स्वयम्भूतिर निस्कन्छ भन्ने विश्वास छ। अब त्यो कहाँसम्म सत्य छ थाहा छैन, तर स्वयम्भूबाट बसन्तपुर दरबारमा चाहिँ नि आउने सुरुङ छ भन्ने चाहिँ नि मानिसहरूले अझै पनि खोजी नीति गरेका छैनन्, सायद छ पनि होला, के हो कसो हो थाहा छैन, तर नारायणीबाट बाहिर निस्कने सुरुङ, नारायणीको कम्पाउन्डबाट बाहिर निस्कने सुरुङ चाहिँ छ। सरहरूले एउटा याद गर्नुभएको छ कि छैन, नारायणीको दक्षिणपट्टिको चाहिँ सडकबाट हेर्दाखेरि मूल ढोकाभन्दा पश्चिमपट्टि गएपछि एउटा गुम्बद जस्तो सानो चाहिँ ढिस्को देखिन्छ, त्यो सुरुङको आउटलेट हो भनेर भन्छन् मान्छेहरूले, अब थाहा छैन मलाई है। त्यसैले यो सुरुङ बनाउने चलन चाहिँ नि थियो पहिले।
कृष्णबहादुर सर हजुरको अनम्युट गर्नुहोस् त। हजुर सरलाई उयो गरिसकेँ। हजुर ल हजुरको राख्नुहोस्।
हजुर सर नमस्कार।
तपाईँले
यो जस्तो सरले अब यो के भन्छ राजा रजौटाहरूको सन्तानहरू जो छन्, जस्तो हाम्रो चाहिँ पश्चिमतिर सुदूरपश्चिमतिर पनि त राजा रजौटाहरूका सन्तान छन्, अद्यपि अहिले पनि छन्। इन्डियामा पनि अब चन्दहरू, पालहरू, सिंहहरू, यी ठकुरीहरूलाई अहिले पनि हामी बोलीचालीमा राजा नै भन्छौँ र उनीहरूको लवाइ खवाइ अलिकति अरू अरू सामान्य नागरिकको भन्दा अलि भिन्न नै हुन्छ। पढाइ लेखाइ शिक्षितको हिसाबले पनि उनीहरू अलि माथिल्लो स्तरकै छन्। त त्यतातिर त्यस्तो के छ त, त्यस्तो सामाजिक जाने चालचलनहरू? अब यो त्यता राजपूतहरू त जस्तो सप्तरी, अब कोइलाडीको अघि दामोदर सरले नि भन्नुभयो, अब ठुल्ठुलो पदमा पुगेका सर्वोच्चका दुई प्रधान न्यायाधीश हुनुभएका अरू न्यायाधीशहरू छन् ठुल्ठुलो पदमा। यी सिंहहरू त हामीले देखेका छौँ, रहेका छन्। त उनीहरूको परिवारमा त्यो अहिले पनि त्यस्तै हो र त्यो के भन्छ यो दाइजोको प्रथा, अरू पारिवारिक संरचनाहरू कस्तो छ, त्यो भवनहरू के अरे बस्ने घरहरू कस्ता छन् त? जस्तो सुदूरपश्चिमको अथवा भनौँ त्यो पहिला यो राजाहरूको कोटहरू जुन हुन्थ्यो पहिला 22 24 राजाहरूको दरबारहरू कोट भन्छ त्यसलाई, त्यो कोटहरू प्रायः जसो अघि अग्लो अग्लो डाँडोमा हुने अनि त्यो विभिन्न किसिमका त्यो बैठक कोठाहरू जस्तो डडेलधुरामा अजयमेरु कोट भन्ने छ, त्यो चाहिँ नागी मल्लको दरबार भनिन्छ त्यसलाई। अहिले पनि त्यहाँ हेर्दा र त्यो त्यतातिर पनि यो सुरुङहरू चाहिँ सुरुङ मार्ग त्यहाँ पनि देखिन्छन्, भित्रबाट तल नदीसम्म जाने अथवा केही त्यस्तो आइपरेको खण्डमा आफ्नो जीव ज्यानको सुरक्षा गर्न सकिने भनेर त्यस्ता चाहिँ त बनाउने त पहिलेदेखि नै परम्परा रहेछ। त्यो त हाम्रोतिर पनि अहिले जुन यद्यपि देखिन्छन् त्यो त्यस्ता चाहिँ गुफा टाइपका सुरुङहरू बाहिर निस्कने र त्यतातिर चाहिँ त्यस्तो के छ सर? अब मैले भारतको त्यो सिँगाई भन्ने ठाउँ छ एउटा, त्यो यो निघासन सिँगाई भन्ने छ त्यहाँ, त्यहाँ चाहिँ जम्मै दरबारहरू नारायण हिटीको जस्तै अझ योभन्दा पनि अग्ला अग्ला पर्खाल लगाएर त्यहाँ त्यसरी बसेका छन् चाहिँ पहिलेका राजाहरू त्यसरी बस्दा रहेछन्। अनि अरू व्यक्तिहरू अरू सर्वसाधारणका पनि ठुल्ठुला पर्खाल एकदम हाइटवाला पर्खाल लगाएर त्यसरी त्यो दरबारीय शैलीमै बस्ती नै त्यसरी बसेको देखेँ त्यहाँ मैले। त यतातिर के छ सर? म त्यहाँ गएको छैन हजुरले भन्नुभएको ठाउँतिर, त्यति जानकारी पाएँ
ए हजुर, धन्यवाद कृष्णबहादुर सर जिज्ञासाको लागि। त्यहाँ चाहिँ त्यस्तो ठुल्ठुलो दरबारहरू चाहिँ देखिएन र यो बाराको समग्र समाजको अवस्था हेर्दाखेरि चाहिँ गरिबी अलि धेरै नै छ। अद्यपि त्यस्तो उब्जाउ जमिनमा मानिसहरू किन त्यति गरिब भयो होलान् भन्ने चाहिँ मलाई त्यो लागिरह्यो क्या जिल्ला हिँड्दाखेरि। त्यस्तो भव्य महलहरूको पहिला पुराना संरचनाहरू देखिँदैन, एकदमै रेयर, त्यही ठाउँमा मात्रै वरिपरि छ। ठाउँ ठाउँमा त्यो गुम्बद शैलीका साना साना मन्दिरहरू देखिन्छन्, नत्र भने चाहिँ त्यस्तो भव्य ठुल्ठुला मन्दिरहरू पनि देखिँदैन। त्यसको आसपासमा त्यो कङ्कालिनी मन्दिर भनेर जस्तो सप्तरीमा पनि एकदम प्रसिद्ध छ, त्यो रहेछ तलेजु भवानीको मन्दिर वास्तवमा। पछि चाहिँ उनीहरूले यता मल्लहरूसँग चाहिँ यो सम्पर्क भइसकेपछि मल्लहरूले चाहिँ यो तलेजु भवानीलाई आफ्नो राजकीय देवीकै रूपमा मान्यता दिएर मन्दिर बनाएको पनि त्यसकै सिको गरेर रहेछ भन्ने देखिन्छ। त्यहाँ पनि दुई तिनवटा मन्दिरहरू चाहिँ त्यो तलेजुको कङ्कालिनीको मन्दिरहरू रहेछ। तर दरबारहरू चाहिँ त्यस्ता ठुल्ठुला दरबारहरू ठाउँ ठाउँमा त्यहाँ देखिएन। त्यो सायद मलाई लाग्छ यो सरले भनेको दरबारको संरचना यता पहाडी क्षेत्रको र तराई क्षेत्रको अलिकति फरक, लो ल्यान्ड छ, असाध्यै प्लेन एरिया। बारा चाहिँ अलमोस्ट मलाई लाग्छ त्यो एउटा गाउँपालिकामा बढीमा 10-15 मिटरको मात्रै, 10 मिटरभन्दा बढीको फरकै छैन कहीँ पनि। एकदमै स्लोपमा बगेको ठाउँमा पनि असाध्यै एकाध मिटरको फरक होला ठाउँ, नत्र भने त्यो एकदमै समतल ठाउँ रहेछ बाराको चाहिँ अधिकांश भूभाग। त्यसैले त्यो डुबान हुँदाखेरि पनि एकैचोटि एउटा समग्र क्षेत्र ताल जस्तो देखिन्छ, अनि बिस्तारै खोलाबाट पानी निकास हुँदै जाने, अनिखेर त्यस पछाडि त्यो धानहरू यदि पाकेको बेलामा पानी मजाले परिदियो भने त समग्र क्षेत्र नै त्यो धान लडेर सोत्तर हुने त्यस्तो अवस्था पनि रहेछ। त्यसैले त्यो प्लेन एरिया भएको हुनाले यो खालको संरचना त्यहाँ चाहिँ नदेखिएको हो कि भन्ने लाग्यो। दोस्रो चाहिँ के भयो भने जस्तो त्यो सिमरौनगढको राज्यको चाहिँ जुन वैभव हो त्यो 300 वर्षसम्म रह्यो। त्यसबाट 14औँ शताब्दी पछि त त्यो राज्य पनि अन्त्य भयो। त्यस पछाडि त्यो स्याडोमा पर्यो। काठमाडौँबाट शासन गर्दाखेरि चाहिँ उता सीमावर्ती क्षेत्रको शासकहरू पनि दिल्लीमा रहे, एकदम टाढा भयो यो बिहार क्षेत्र, त्यसैले बिहार पनि पिछडियो। यता काठमाडौँबाट तराई पनि त्यो समुदायको चाहना के हो त, त्यो के हो, कसरी चलेको त्यो समुदाय भनेर त्यो समुदायको उत्थानको कुरा, सामाजिक चेतना वृद्धिको कुरा चाहिँ राज्यको ओझेलमा पर्यो। मलाई लाग्छ अहिले पनि जसरी जनकपुर त्यो प्रदेशको राजधानी छ, त्यो क्षेत्र अहिले पनि ओझेलमा छ। त्यहीँ अद्यपि जनकपुरकै आसपासको अवस्था सबै साथीहरूलाई थाहा छ, त्यहीँको अवस्था दयनीय छ। झन् त्यहाँ हेर्दाखेरि त राज्यको आँखा अहिले पनि त्यहीँ टाढै छ। भनेपछि त्यहाँको जुन समुदाय छ त्यो अधिकांश जमिनहरू प्राइम क्लासको जमिनहरू चाहिँ त्यो कोल्हवी नगरपालिका, बारागढी नगरपालिका यदि सोध्यो भने कसको जमिन भन्यो भने पोखराको मान्छेको, स्याङ्जाको मान्छेको भन्छ। हेर्नु कि चाहिँ ठुलो साइजको जमिन रहेछ भने गडरको साउको भन्छ। हेर्नु दुईवटा तिनवटा ठाउँ रहेछ यो भन्ने, काठमाडौँको भन्दैन। हेर्नुहोस् काठमाडौँको मान्छेको सम्पर्कै रहेनछ। त्यो पोखराको मान्छेको सम्पर्क किन रहेछ भन्दा लाउरे समुदायको केही मानिसहरू गएर कोल्हवीमा बसेका रहेछन्। त्यो त्यस पछाडि काभ्रेको अधिकांश मैनाली, शिवाकोटी र यो उप्रेती तीन थरी मान्छेहरूको चाहिँ बाहुल्य छ त्यो माथिल्लो घाँसमा, जहाँ जङ्गलको आसपास छ त्यहाँ पशुपालन राम्रो हुन्छ, दुध मजाले भैँसी दुहुने खाने, खेतीपाती गर्ने। यो पहाडी समुदाय चाहिँ अधिकांश यो मैनाली, उप्रेती र शिवाकोटीको बाहुल्य छ माथिल्लो भेगमा। भने तलतिर चाहिँ अधिकांश तेली साहुहरूका जग्गा छन्। हेर्नुहोस् थारू समुदायको जग्गा त तपाईँले हार्डली 1 बिघा भेट्नुहुन्छ, तर तेलीको अहिले पनि 10 बिघा, 15 बिघा, 20 बिघा जग्गा भेट्नुहुन्छ। हेर्नुहोस् त त्यो भएको हुनाले चाहिँ त्यो समुदाय साहुखोरको चक्करमा परेर दरिद्र भयो। मलाई त्यो त्यहाँको सामाजिक पक्षको अध्ययन गर्दाखेरि चाहिँ मैले त्यस्तो पाएँ। कहाँको साहु त भन्दा गढरको साहु, वीरगन्जको साहु, कलैयाको साहु भन्छ। हेर्नुहोस् बसेको छ यहाँ तपाईँको 20-25 किलोमिटर हो र, तर साहु कहाँ छ भन्दा वीरगन्जमा छ, कलैयामा छ, गढरमा छ भन्छ। अझ कति त तपाईँको एउटा विचित्रको कुरा त्यहाँ गएपछि के लाग्यो भने मैले एउटा जग्गा हेरेँ, त्यो 2.5 बिघा जग्गा रहेछ, बडा राम्रो जग्गा रहेछ, ल भाइ यो जग्गा ल्याउन त भन्ने साथीहरूले त कुरा गरेको, त्यो कहाँ छ मान्छे भन्दा मोतिहारीको मान्छेको भन्छ। हेर्नुहोस् मोतिहारीको मान्छेको कसरी जग्गा भयो भाइ भने के मैले, होइन सर त्यतिखेर नागरिकता चाहिँदैन थियो, जसको नाम राख्यो नपायो सिद्धियो, अब मान्छे उता इन्डियातिर पनि बस्थ्यो यता पनि बस्थ्यो, अहिले उसको केही दाजुभाइहरू यता बस्छ, ऊ आफू चाहिँ उता बस्छ, अनि त्यो जग्गा पास हुन्छ त भनेको पास भइहाल्छ, त्यताबाट एउटा सिफारिस ल्याउनुपर्छ, यो भारतीय मान्छेको जमिन हो, यसो हो, यो मान्छे चाहिँ यहाँ बसोबास गर्छ, यसको जग्गा जमिन त्यहाँ रहेछ, पास गरिदिनु भनेर उनीहरूले सिफारिस गरेपछि भारत सरकारको सरकारी निकायले अनि यहाँ आएर पास हुन्छ जग्गा, मजाले भइरहेछ सर भन्छ। अनि म त यो गैर नागरिकले सम्पत्ति किनबेच गर्न पाउँदैन भन्ने जुन कानुन हो त्यो कानुनै लाग्दो रहेछ त यहाँ त भनेको। लेखनदासहरू खिसिक्क हाँस्छ, मालपोतको हाकिमलाई भने मालपोतको हाकिम पनि हुन्छ सर, जमिन त बेच्न पाउनु पर्यो नि, के गर्नु भन्छ। हेर अब के हो के हो कानुनै, छक्क परेँ म त त्यहाँ। हेर्नु यो प्रथा अद्यपि तपाईँ जति जति दक्षिण जानुभयो त्यति त्यति बढ्ता छ, यो अवस्था चाहिँ त्यहाँ रहेछ। अब मैले कृष्णबहादुर सरको सायद उत्तर यति नै दिन सकेँ होला। त्यस्तो भव्य ठुला संरचनाहरू चाहिँ त्यता चाहिँ देखिँदैन सर।
दिवाकर दाई केही छ हजुरको?
हजुर।
होइन, कृष्णबहादुर सरको हो। कृष्णबहादुर सरले जुन कुरा उठाउनु भएको थियो, म त्यो भन्नला। पश्चिमका जति पनि यो चौबिसे राजा रजौटा, 22 र चौबिसे राजा रजौटा थियो, तिनीहरूको कनेक्सन दरबारसँग पछिसम्म रहिरहेको थियो र उनीहरू भत्ता पनि खान्थे। हामीले यो नबिर्सौँ है। त्यो भत्ता गएर 21 सालमा भूमि सुधार चाहिँ भइसकेपछि राजा महेन्द्रको पालामा भत्ता चाहिँ बन्द गरेको हो। त्यसैले पश्चिमका जति पनि राजा रजौटाहरू छन्, जति पनि है, त्यहाँ चाहे बझाङ्गी राजा हो, चाहे यो हो त्यो हो, त्यो दरबारसँग सम्बन्धित पनि थियो। सेनामा पनि उनीहरूले मौका पाएका थिए, एडमिनिस्ट्रेसनमा पनि मौका पाएका थिए। अब कुमार दीपकको बाउ आफै चाहिँ नि अपिलको हाकिम सुब्बा भएर चाहिँ नि सप्तरीमा चाहिँ नि अहिलेको एपेलेट कोर्ट भनौँ न, एपेलेट कोर्टको सुब्बा भएर उहाँले काम गर्नुभएको थियो हामी सप्तरीमा हुँदाखेरि। भनेपछि पश्चिमका राजा रजौटाहरूले त्यो चाहिँ नि सुख शैलको चाहिँ नि मोज 21 सालसम्म पनि गरेका थिए। अब वेराजा सिमरौनगढको कुरा गर्ने हो भने बा धरानको विजयपुरका चाहिँ नि राजाहरूको कुरा गर्ने हो भने त्यो बहादुर शाहले लिइसकेपछि पनि उनीहरूलाई चाहिँ नि लाल पूर्जाहरू दिएको छ, अलिकति फेसिलिटीहरू दिएको छ, त्यो नदिएको होइन, त्यो हामी भेट्टाउँछौँ। राई लिम्बूहरूलाई पनि त्यो दिएको छ। राई लिम्बूमा पनि सुब्बा भन्ने थर त्यहीँबाट आएको हामीले नबिर्सौँ है। त्यो सुब्बा भनेको कुनै जागिर खाएर सुब्बा दिएको होइन, त्यो रैथानेहरूसँग चाहिँ नि अथवा जनताहरूसँग उठाएर पैसा चाहिँ नि दरबारमा नै बुझाउने, तर सर्टेन पैसा आफै खाने चलन चाहिँ नि थियो। उनीहरूलाई त्यो चाहिँ नि फेसिलिटी दिएको थियो पहाडमा चाहिँ नि। तराईमा गइसकेपछि चाहिँ नि यो सिमरोडगढहरू पहिले नै चाहिँ नि मर्ज भइसकेको हुनाले त्यहाँ उनीहरूले त्यो सुविधा चाहिँ नि भोग्न पाएन। तैपनि जब हामी चाहिँ नि भगवती प्रसाद सिंह अथवा चाहिँ नि अनुरुद्र प्रसाद सिंह यी सिंहहरूको चाहिँ नि उसमा गयौँ भनेदेखि यिनीहरूका घरहरू तराईमा वरिपरि बस्ने ती झोपडीहरू भन्दा यिनीहरूका घरहरू पनि ठुला छ।
हो,
यिनीहरूले चाहिँ नि नेपालमा एउटा
सिराहा र सप्तरीमा चाहिँ प्रशस्त दरबारीय ढाँचाका घरहरू पाइन्छ सर, एकदम सही कुरा हो।
दरबारी ढाँचाका घरहरू छ।
हो,
प्लस यिनीहरूको चाहिँ नि यहाँ दास प्रथा उन्मूलन गरे पनि दास दासी जस्तो गरेर उनीहरूले चाहिँ नि त्यहाँका गरिब चाहिँ नि उनीहरूलाई दास दासीकै रूपमा राखेका थिए है। जसरी पश्चिममा चाहिँ नि थारूहरूलाई चाहिँ नि कमाइ गर्ने उसमा राखेर चाहिँ दास दासीकै जस्तो गरेर राखेका थिए, पूर्वमा यी सिंहहरूको परिवारमा पनि दास दासी गरेर राखेका थिए। तलमाथि गऱ्यो भनेदेखि चाहिँ नि मारेरै गाडिदिन्थे र मुद्दा उनीहरूले जित्थे। फेरि त्यहाँ मुद्दा चाहिँ नि त्यो जो मान्छे भिक्टिम बनेको छ त्यसको परिवारले त्यो मुद्दा जित्दैन थियो, किनभनेदेखि हाम्रो न्याय सेवामा अलिकति घुसखोरी पहिलेदेखि नै चल्ने मलाई थाहा छ, म बच्चादेखि नै त्यो कहानीहरू देखेको पनि छु तराईमा है। त्यो चाहिँ नि पैसा सैसा खुवायो हो र मुद्दा चाहिँ नि त्यो ठुला ठालुले नै जित्ने, यताउति केही गर्यो भनेदेखि तँलाई सिध्याइदिन्छु तँलाई मारिदिन्छु भनेर त्यो फेरि त्यो अथोरिटी या पावर कसरी जान्छ भने अघि नै धीरजीले भनिसक्नुभयो, माथिबाट तल जाँदा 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 एक श्रेणी माथिको मान्छे छ भने त्यो तलकोलाई खुट्टै मुनि दबाएर राखेको हुन्छ, त्यसले माथिकोलाई चाकरी नै गरेर गएको हुन्छ। त्यसैले तलको मान्छेले आफूभन्दा अलिकति माथिकोलाई खुट्टै समातेर चाकरी गर्छ, आफूभन्दा अलिकति तलकोलाई तत्त मम गरेर, तत मम, काठमाडौँमा तत मम भन्ने चलन कम छ, हामी तिमी भन्छौँ है।
एकदम सही।
हामी त्यसरी चाहिँ नि तँ भनेर कसैलाई पनि भन्दैनौँ, तर त तँ भन्ने नि गाली नै गरेर तँ भनेर मान्छेहरूलाई चाहिँ नि दुत्कार्ने चलन चाहिँ नि तराईमा ज्यादै नै छ। यो चाहिँ नि बिहारतिरबाट आएको चलन हो भन्छु म। यो बिहारीहरूको कल्चर चाहिँ नि सिकेका हुन् है। अब इन्डियामा नि पश्चिमतिर पन्जाबतिर गयो भने यो चलन छैन, त्यो तँ मम गर्दैनन् उनीहरूले। अझ चाहिँ नि पाकिस्तानको भेगको चाहिँ नि इन्डियालाई हेर्ने, पहिलेको इन्डियालाई हेर्ने हो भने हजुरै भन्छन्, आफ्नै भन्छन्, छोरछोरीलाई सुद्धा पनि मुसलमानहरूले आफ्नै भनेर एकदम तपाईँ हजुरै भनेर चाहिँ नि बोलाउँछन्। पश्चिमको चाहिँ नि सभ्यता बिल्कुल बेग्लै छ, पूर्वको सभ्यता चाहिँ नि हेर्ने हो भने बिहारी सभ्यता चाहिँ नि बिल्कुल बेग्लै छ। मैले यो कृष्ण सरको चाहिँ नि अलिकति उ गर्नलाई किन पश्चिमका राजा रजौटाहरूले अहिलेसम्म पनि मोज गरेर बसेका छन् र पूर्व हरायो भनेदेखि पूर्वको 14, 15, 16औँ शताब्दीदेखि नै हराएका हराएका हराइ भए, तर ठुला ठाला जो पढे लेखेका छन् ती चाहिँ नि अहिले पनि सरकारी उच्च ओहदामा छन्।
हस्
हामीले त्यो चाहिँ नि बिर्सन हुन्न। न्याय सेवामा पनि छन्, अरू सेवामाहरू पनि छन्, पछि अञ्चलाधीश पनि भएका छन्। दरबारसँगको उनीहरूको कनेक्सन चाहिँ नि थियो। अब दरबार सिद्धिसकेपछि त्यो कनेक्सन चाहिँ नि टुटेको सीमित मात्रामा मात्रै हो सर। हस् त सर।
हस्, अर्को एउटा गजबको तथ्य चाहिँ दामोदर सरको यो अहिले पछाडिको प्रस्तुतिबाट आयो।
हस् दिवाकर दाई।
जस्तो हाम्रो चाहिँ यो सामान्यतया बसाइ सराई पनि आर्यन रेसको मूलको मान्छेहरूको चाहिँ पश्चिमबाट पूर्वतिर भएको छ। दुल्लु, दैलेख यो क्षेत्र, बझाङ यो क्षेत्र चाहिँ बाट हुँदै प्रवेश गरेको देखिन्छ। जुम्लाको सिन्जाको साम्राज्य होस् अथवा दुल्लुको साम्राज्य होस् अथवा दैलेखको साम्राज्य होस्, यी सबै अधिकांश आर्यन रेसको मान्छेहरूको उद्गम स्थल विभिन्न थरहरूको हेऱ्यो भने यही 3-4 वटा जिल्लाको आसपासमा देखिन्छ। त्यो चाहिँ पश्चिमबाट प्रवेश भएर पूर्वतिर प्रसार भएको छ। त्यो कारणले पनि राज्यको पहुँचमा त्यही वर्गको हालीमुहाली रह्यो। अब अहिले मैले त्यो जुन समुदायको र जसको कुरा उठाएँ, अहिले पनि हामीले जतिसुकै यो समावेशिताको कुरा गरे पनि राज्यको आँखा, प्रशासनको आँखा त्यो समुदायमा, त्यो पहुँचमा चाहिँ अझै पनि पुग्न सकेका छैन।
पाएको छैन।
बडा एउटा दर्दनाक अवस्था चाहिँ यो मध्य तराईको त्यस्तो रहेछ। यद्यपि भौगोलिक हिसाबले असाध्यै निकट छ, तर त्यो पहुँचको हिसाबले अहिले पनि मान्छे त्यो पहुँचमा हेजिटेसन गर्छ। त्यो म यो संयन्त्रमा पहुँच राख्छु भन्ने अपनत्व फिल गर्दैन। मान्छे काम गराउनु पर्यो भने टोटल्ली दलालमा निर्भर छ। गएर अफिसमा तपाईँको उभिएर ठाडो शिर लगाएर छाती फुलाएर कुरै गर्दैन मान्छे। एउटा विचित्रको संस्कार हेर्नुहोस्, मैले त्यो कलैयाको अफिसहरूमा कस्तो मान्छेले कसरी सेवा लिएछ भनेर 2-4 दिन चाहिँ बडा काम भएन, त्यहाँ काम गयो, फेरि आज हुँदैन, अर्को दिन फर्क्यो।
सर।
गर्दाखेरि त्यहाँ यसो हेर्छु, मान्छे सम्बन्धित मान्छेको पहुँचमा पुग्दै पुग्दैन अधिकारी समक्ष। हेर्नु, सबै दलालको निर्भर छ, दलालले जे भन्छ त्यसै गरी चलाएको छ। ए बाबा यस्तो पनि काम हुन्छ, ल हिँड भाइ भनेर एकजनालाई हात समातेर लिएर गएँ, भित्र जान्छु, बडा राम्रोसँग कुरा गर्छ। हेर्नुहोस्, पहुँचवाला मान्छे आएछ, यो काठमाडौँतिरको मान्छे हो भन्ने बोली वचनले थाहा पाइहाल्यो। त्यस पछाडि यति विनम्र भावमा कुरा गर्छ कि त्यहाँ समस्यै छैन हेर्नुहोस्। तर जब त्यही मान्छे जान्छ अनि खोइ तेरो लेखनदास अथवा खोइ तेरो बिचौलिया, अब उसले खोज्न थाल्छ हेर्नुहोस्। त यो खालको ट्रेडिसनले चाहिँ गाँजेको रहेछ त्यो समाजमा। त्यही भएर पनि त्यो ब्याकवर्डनेसको एउटा ठुलो पराकाष्ठा वास्तवमा त्यहाँ देखिँदो रहेछ। मैले यस्तो परिकल्पना गरेको थिइनँ। हेर्नुहोस्, राजमार्गहरूको कनेक्सन भएको त्यो सोसाइटीको यो खालको पहाडी समुदायको कनेक्सनमा भएको समुदाय यति पछाडि पनि हुनसक्छ, शून्य लेभलमा हुनसक्छ भन्ने चाहिँ परिकल्पनै गरिँदैन। हेर्नुहोस्, एउटा पहाडीले तपाईँको त्यो त्यहाँ बिचौलियालाई काम लाग्यो भने 5,000मा काम गर्छ, एउटा थारूले थारू समुदायकै बिचौलियालाई काम लाग्यो भने 15,000 तिर्नुपर्छ। हेर्नुहोस्, त्यो उसले के भन्छ भने कहाँ थारू के छैन भन्छ। हेर्नु, त्यही थारूले उसकै समुदायलाई न्याकिरहेछ भन्दा त्यो चेतनाको न्यूनताले नै हो त्यो भएको। यो समुदायलाई न्याक्नुपर्छ, न्याकेपछि हामीले यसरी पैसा पाउँछौँ भनेर अनावश्यक जुन बेनिफिट ल्याएको छ त्यो बेनिफिट चाहिँ राज्य यन्त्रमा पहुँच मेरो छ भन्ने अपनत्वको अभावमा यो काम भएको हो कि भन्ने मलाई त्यहाँ लाग्यो। बडा दयनीय अवस्था, प्रशासनसँगको काम गर्दा होस्, कानुनी काम गर्दा होस्, उनीहरूको चाहिँ त्यो अवस्था देखिन्छ। कन्फिडेन्स नै छैन मान्छेमा, गएर एउटा अफिसरसँग, एउटा खरदारसँग, मुखियासँग पनि कुरा गर्न सक्ने सामर्थ्य राख्दैन मान्छेले भनेपछि किन यस्तो भयो समुदाय भन्दा त्यो दलिएको छ, हेपिएको छ, थिचिएको छ।
सक्दैन।
माथिल्लो वर्गबाट तल्लो वर्गको मान्छे चाहिँ जहिले पनि हेपाइमा पेलाइमा परिराखेको छ, त्यही नै उसको संस्कार बनिसक्यो। अब त्यो संस्कारबाट मासतिर उठ्नलाई ठुलो शक्ति, उसले विस्फोटकारी शक्ति चाहिन्छ जसले चाहिँ तपाईँको त्यो घेरा भत्काउन सक्छ। यस्तो लाग्यो मलाई। हजुर दिवाकर दाई। हजुर हजुर
अर्को एउटा सानो कुरा म भनौँ सर, यो लाल मटिया
हजुर, दिवाकर दाईलाई समय दिउँ कि दामोदर सर, अनि त्यसपछि सरको पालो आउला। हजुर
ल
मेरो त सानो सानो मैले सुनेको मात्रै कुरा, प्रस्तुति एकदम गजब छ होइन, एकदम इन्ट्रेस्टिङ पनि छ, असाध्यै हृदय विदारक पनि लाग्यो होइन, तर रियालिटी भएको हुनाले सुन्न पनि पर्यो। अब यो जग्गाको जुन कुरो छ, जग्गाले सबभन्दा ठुलो चाहिँ राज्य शक्तिको एउटा चाहिँ स्रोतको रूप धारण गरेको हाम्रो मुलुक र सायद संसारका धेरै मुलुकमा होला। मैले सुनेको थाइल्यान्डमा जग्गा चाहिँ भैँसी, हामी कहाँ भैँसी किनबेच हुन्छ नि, 80,000 भन्यो अथवा 1.5 लाख भन्यो किनबेच हुन्छ। अब त्यसको चाहिँ तमसुक समसुक अड्डा पास गर्ने केही पर्दैन नि, त्यस्तै किसिमको प्रचलन अरे। अब यो मैले अरे भने अब यो सुनेको कुरो मात्रै भएको हुनाले हो, अब ल्यान्डका चाहिँ विशेषज्ञज्यूहरूलाई थाहा होला कोही हुनुहुन्छ भनेदेखि त्यहाँ त्यस्तो भएर पनि चलेको छ थाइल्यान्डमा, भैँसी किनबेच गरे जस्तो गरेर पनि जग्गाको कुरा। हामी कहाँ चाहिँ जग्गा भनेको कुरा एक अलिकति छ भने पनि त्यसको चाहिँ असाध्यै ठुलो भ्यालु छ। यो कुरो चाहिँ स्पष्ट कसरी पनि हुन्छ भने अहिले पनि वास्तवमा काठमाडौँको जग्गाभन्दा अमेरिकामा कहीँ पनि यहाँको जग्गाभन्दा सस्तोमा पाइन्छ जग्गा अमेरिकामा।
सायद अमेरिकामा एकदमै सस्तो जग्गा, यहाँ महँगै छ होइन। अनि यो किन भएको होला भन्ने मलाई लागेको होइन। अब यो जग्गा र मान्छेको चाहिँ सम्बन्धको कुरा मैले गर्न मात्रै खोजेको हो। अब धीर सरले प्रस्तुत गरेको एकदमै इन्ट्रेस्टिङ छ, thank you very very much है। अब मैले के भन्नुपर्ने छैन सर, सुनिरहेको छु, I am enjoying it. हस्
हस् हस् दिवाकर दाई धन्यवाद। हजुर दामोदर सर, हजुर थोरै।
अब यो के भनेदेखि अहिले सरले चाहिँ नि त्यहाँ राजपथको महेन्द्र राजपथको चाहिँ नि वरपरको कुरा जुन गर्नुभयो, बद्री प्रसाद थपलियाजी बडाकेम भएर यो चाहिँ नि कहिलेको कुरा हुनुपर्दछ भनेदेखि चाहिँ नि 11-12 साल अथवा 12-14 सालतिर जब चाहिँ नि राजा महेन्द्रलाई बिन्ती चढाएर सिमरामा एयरपोर्ट बनाउनु पर्ने भयो, त्यहाँको जङ्गल चाहिँ नि उहाँलाई चाहिँ नि बकस दिएर त्यो जङ्गल काटेर गएर पूर्व पश्चिम राजमार्ग खोज्दाखेरि जब चाहिँ नि रसियनहरू आए, बद्रीप्रसाद थपलियाको चाहिँ नि सम्बन्ध काभ्रेका चाहिँ नि उप्रेती, मैनाली, शिवाकोटीहरूसँग भएको हुनाले है, अब यिनीहरूलाई त हामीहरू पूर्वीहरूले चाहिँ नि कुमाई भन्थे, यी कुमाईहरूको चाहिँ एउटा गढै थियो र त्यो काभ्रेका चाहिँ नि सबै यी मान्छेहरूलाई लगेर त्यो बेला त अब मलेरिया चाहिँ नि उन्मूलन गर्न जब अमेरिकनहरूले एड गर्यो, चितवनको र हेटौँडाको चाहिँ नि उसमा जब मलेरिया उन्मूलन हुन थाल्यो, दाङमा हुन थाल्यो, अनिखेरि त्यहाँ बस्ती विकास हुँदाखेरि करिब 5 बिघा जमिन चाहिँ नि सबैलाई दिने है। त्यहाँ एउटा निवेदन दिइसकेपछि 5 बिघा जमिन पाउँथ्यो। त्यो 5 बिघा जमिन चाहिँ नि पाउने भएको हुनाले काभ्रेमा जो अलिकति दुखी भएका थिए मान्छेहरू, जो अलिकति तल खस्केका थिए, तिनीहरू चाहिँ नि सबै लालबन्दीतिर र निजगढतिर झरे। बाँकी यता चाहिँ नि यो धादिङतिरका मान्छेहरू, गोर्खातिरका मान्छेहरू, बन्दीपुरतिरका मान्छेहरू चाहिँ नि सबै चितवनतिर झरे सर, होइन। त्यसरी चाहिँ नि यो पूर्व पश्चिम राजमार्ग खोल्दाखेरि को बडाहाकिम थिए अथवा चाहिँ नि त्यो जग्गा वितरण गर्ने कसको हातमा डाडु पन्यौथ्यो, उनीहरूले आफ्ना सारा संसार रिलेटिभ्स प्लस आफ्नै चाहिँ नि जग्गा लिनलाई पनि अरूको नाउँमा राखेर त्यहाँ सयौँ बिघा जमिन चाहिँ नि यसरी डिस्ट्रिब्युट गरेर त्यो पहाडका मान्छेहरूले गएर त्यहाँ चाहिँ नि बस्ती विकास गरेका हुन् सर। त्यो मलाई चाहिँ नि क्लियरली थाहा छ है।
हस्, हो हो
मनमा है त्यो बद्री विक्रम के अरे बद्री प्रसाद थपलियाजी भयो, मनमोहन मिश्रजी भयो, बाह्रको मनमोहन मिश्रजी कलैयाको
एकदम। त्यसैले थपलियाहरूको पनि छ सर, यो शिवाकोटी उप्रेती मैनाली बाहेक थपलियाहरू पनि छन् केही। इभेन तपाईँको यो हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्थ्यो नि पहिले शैलेन्द्र कुमार उपाध्याय, मदन उपाध्याय, यिनीहरूको पनि त्यहाँ सयौँ बिघा जमिन रहेछ हेर्नु, त्यो कोल्पी नगरपालिकाभित्रै
हो मैले भने हजुर होइन, उहाँहरूको त हुने नै भयो नि। शैलेन्द्रजीहरूको उनीहरूको त घरै चाहिँ नि कलैया भएको हुनाले उहाँहरूको चाहिँ नि त्यो सयौँ बिघा जमिन हुनु पनि स्वाभाविकै हो।
हो
मैले भने नि उहाँहरूको त पहिलेदेखि कनेक्सन हो त्यो।
हो हो। हस् हस्, असाध्यै जिज्ञासापूर्वक साथीहरू सहभागी हुनुभयो। मलाई लाग्छ हामीले अब निर्धारित समय पनि पुरा गरिसक्यौँ, 7:45 भइसकेछ। त्यसैले अब आजको यो जुन तराई क्षेत्रको समग्र एउटा आर्थिक ढाँचा र सामाजिक ढाँचाको जुन हामीले कुरा गऱ्यौँ, सिमरौनगढको सभ्यताको कुरा गऱ्यौँ, हाम्रो आफ्नै देशभित्र पनि कुनै बेला यस्तो एउटा समृद्ध साम्राज्य रहेछ, त्यो पनि टाढाबाट आएको मान्छेहरूले साम्राज्य खडा गरेर एउटा राम्रो समृद्ध यो राज्य खडा गरेका रहेछन् भन्ने खालको कुरा अलिकति थोरै चर्चा गरियो। यद्यपि यो इतिहाससँग सम्बन्धित चर्चा धेरै कोणबाट हेर्न सकिन्छ, हामीले एउटा कोणबाट हेऱ्यौँ, त्यसको सामाजिक आर्थिक प्रभाव के थियो, अहिलेको अवस्थामा त्यो समृद्ध वैभवशाली राज्य कस्तो अवस्थामा अहिले बाँचिराखेको छ भन्ने एउटा चित्र मात्रै प्रस्तुत गरियो। अब मैले बुझेको यो प्रस्तुति हो, त्यसमा धेरै अरू अनुसन्धान गऱ्यो भने अर्को डाइमेन्सन खुल्न सक्छ। जस्तो महिलाहरूको बारेमा मैले जे कुरा गरेँ, त्यस पछाडि थारू समुदाय, मधेसी समुदायको बारेमा जुन कुरा गरेँ, त्यो कुरा चाहिँ एउटा चित्र प्रस्तुत गर्छ यसले कि त्यहाँको इन्फर्मल अर्थतन्त्र, इन्फर्मल सामाजिक सम्बन्ध कसरी चलेको छ, फर्मल सामाजिक सम्बन्ध कसरी अगाडि बढेको छ भन्ने।
हो।
त एउटा गजबको कुरा चाहिँ मलाई के लाग्यो भने यो कोल्बी सिमरौनगढ अथवा निजगढ सिमरौनगढ जुन हाइवे अहिले हुलाकी राजमार्ग बन्यो, त्यो राजमार्गमा अहिलेसम्म पनि रुटको एउटा गाडी पनि चल्दैन। हेर्नुहोस्, अब तपाईँको कलैयाबाट यो गढहरू त्यहाँ चाहिँ एउटा दरुवा भन्ने ठाउँ रहेछ, त्यो हुँदै अहिले चाहिँ यो धनुषाको ढल्केबर जोड्ने गरिकन एउटा सडक बनेको छ।
त्यो सडक त्यस्तो चाहिँ त्यो मुटु क्षेत्र हुँदै अगाडि बढ्छ। अधिकांश ठाउँमा पुल पनि बनेको छ, अद्यपि त्यहाँ पनि रुटको गाडी चल्दैन। भनेपछि मान्छेको आवागमन र आर्थिक विस्तारण कस्तो रहेछ भन्ने पनि त्यसको सङ्केत हो कि भन्ने लाग्यो क्या मलाई। यदि मान्छेको आवागमन चाहिँ तीव्र भइदिएको थियो, आर्थिक गतिविधिहरू तीव्र थिए भने त यो सम्पर्क सम्बन्धको सञ्जालमा चाहिँ यातायात त हुनुपर्थ्यो होला। अहिले जस्तो तपाईँले यदि सिमरौनगढ जानु पर्यो उसबाट कोल्बीबाट भने अथवा चाहिँ निजगढबाट भने कि त तपाईँको आफ्नै हुनु पर्यो त्यो साधन, होइन भने भाडाको गाडी लिएर तपाईँले जानुपर्ने हुन्छ। भनिसकेपछि त्यो पर्यटनको कुरा गर्छौँ हामी, आर्थिक समृद्धिको कुरा गर्छौँ, त्यो समृद्धिको लागि चिनियाहरू चाहिँ के भन्दो रहेछन् भने चिनिया किन समृद्ध भए भन्दाखेरि उनीहरूले चाहिँ सुपर हाइवेको कल्पना ईसापूर्व 7औं शताब्दीमा गरेको थिए। 50 मिटरको चौडा हाइवे बनाउने काम, 700 किलोमिटर चौडा के अरे लामो हाइवे बनाउने काम ईसापूर्व 7औं शताब्दीमा उनीहरूले गरेका थिए। त्यसैले चीन समृद्ध भयो। अमेरिका किन समृद्ध भयो भन्दा अमेरिकाले रेलवे र सुपर हाइवेको नेटवर्क यस्तो बनायो जसले चाहिँ तपाईँको एक ठाउँबाट अर्को ठाउँमा मान्छे जान र सामान लैजान दुइटै सुविधा भयो। त यो किसिमको सञ्जालको अनुभूति चाहिँ अहिले त्यहाँको समाजले गरेको छ। अहिले तपाईँले त्यहाँ हेर्नुभयो भने धुलै भए पनि बाटोघाटोको नेटवर्क चाहिँ तीव्र गतिले विस्तार भएको छ। मान्छे चाहिँ बाटो खोल्ने भनेपछि सबै कागजमा सही गर्न तयार छ। काठमाडौँको जस्तो यो मेरो जग्गा जान्छ भन्दैन, मेरो जग्गा हुँदै बाटो जानु पर्यो भन्छ। हेर्नु, त्यो चेतनाले त्यो समृद्धिको यात्रा चाहिँ मलाई लाग्छ भविष्य चाहिँ सुखद छ। त्यो क्षेत्रको जुन उत्पादन छ, जुन मेहनती जनता छन्, जुन खालको जुन स्तरको उत्पादन हुन्छ, जुन बालीहरू उत्पादन हुन्छ त्यहाँ, त्यो हेर्दाखेरि चाहिँ भविष्य चाहिँ त्यो क्षेत्रको उज्जवल छ। यद्यपि राज्य यन्त्रले हेर्नुपर्ने र समाजको यो सुधारको अभियान चाहिँ यो गति दिनुपर्ने काम चाहिँ अझै धेरै काम गर्न बाँकी छ भन्ने मलाई लाग्यो। यस्ता वैभव र समृद्धिको कुरा हामी सबैले आफ्नो ठाउँमा खोजौँ। सरले यहाँ बसाइसराईको कुरा गर्नुभयो, मलाई लाग्छ एउटा श्रृङ्खला हामी यो बसाइसराईको प्याटर्न र त्यसले हाम्रो आर्थिक सामाजिक रूपान्तरणमा के असर पारेको थियो भन्ने कोही साथीहरू अध्ययन गरेको हुनुहुन्छ भने त्यो विषयमा पनि चर्चा गरौँ। जस्तो तराईको समृद्धि यो पहाडी मूलका मान्छे बाहुल्य ठाउँमा चाहिँ तीव्र गतिले छलाङ मार्यो यो गणतन्त्र पछि, प्रजातन्त्र पुनर्स्थापना पछि भने त्योभन्दा तलतिरको क्षेत्र किन विकसित भएन भनेपछि माइग्रेसन र विकासको बिचको पनि ठुलो सम्बन्ध रहेछ कि यो कोणबाट पनि केही कुराहरू गरौँ ताकि हाम्रो अलिकति I opening पनि होस्, एउटा बौद्धिक चर्चा पनि होस् भन्ने मलाई लाग्यो। आजको साथीहरूको जिज्ञासा, दामोदर सरको सप्लिमेन्ट, दिवाकर दाईको जिज्ञासाको कारणले म यति भन्दै आजको यो प्रस्तुतिमा म आफू चाहिँ यहीँ विश्राम लिन चाहन्छु। थप केही कुरा छ भने सुवर्णजीले बिट मार्नुहुनेछ।
हजुर, धीरजीलाई धेरै धेरै धन्यवाद। वास्तवमा हामीले एउटा जुन ऐतिहासिक चाहिँ नि हाम्रो देशभित्रकै कुरो पनि हामीलाई धेरै अननोन भइरहेको र एउटा आजको जुन धीरजीको चाहिँ नि प्रस्तुति छ त्यसबाट हाम्रो युथरियाको साथीहरूको लागि चाहिँ के भन्दा कुनै ठाउँमा घुम्न गएपछि अब हामी यो उमेरको विद्यार्थीले त्यसलाई अध्ययन गर्ने तरिका एउटा त्यो मैले प्रोसेसको रूपमा नि हेरेँ कि जस्तो मन्दिर पनि गइन्छ, हेरिन्छ, यसो पूजाआजा गर्यो, अक्षता छरेर हिँडिन्छ कि त्योभन्दा हामी जस्तो मान्छेले त त्यसको चाहिँ नि ऐतिहासिक तथ्यहरूलाई चाहिँ यसो अलिकति जिज्ञासा ल्याएर त्यहाँको स्थानीय मान्छेसँग चाहिँ भलाकुसारी गऱ्यौँ भने पनि धेरै इन्फर्मेसन पाइने रहेछ भन्ने धीरजीकै प्रस्तुतिले आज प्रश्न पारेको छ। र म एउटा सप्लिमेन्टको रूपमा चाहिँ नि यो किताब मसँग धेरै अगाडि थियो, यो हाम्रो लागि पनि एउटा राम्रो किताब हुन्छ भन्ने मलाई लाग्यो। र यो सिल्भा लेबीले आज यो किताब लेखिए छापिएको 116 वर्ष अगाडि छापिएको। सिल्भा लेबी सबभन्दा पहिलोचोटि नेपालमा चाहिँ नि यो 1898मा आएका थिए। यिनी 2 महिना मात्रै बसे। हेर्नुहोस्, इतिहास लेख्ने काम चाहिँ कति हुँदो रहेछ भन्ने यो किताबले दिँदो रहेछ। यिनी 2 महिना मात्रै चाहिँ नि नेपाल बसे र 3 भागमा चाहिँ नेपालको चाहिँ नि नेपाल हिन्दू राज्यको इतिहास भनेर 3 भागमा यिनको किताब छापसँग 2 भाग मात्रै छ। यो भाग 1 र 2 चाहिँ मैले पढेँ र यो भाग 2 मा नै चाहिँ आज धीरजीले प्रस्तुत गर्नुभएको यो नान्यदेवको इतिहास, त्यसपछि भादगाउँको राज्य, काठमाडौँ राज्य, पाटन राज्य र पृथ्वीनारायण शाह र गोर्खा वंश भनेर उसले यति कुरो यसमा राखेको छ। त्यसपछि भाग 3 मा सायद चाहिँ राणाहरूको इतिहास त्यसमा होला, उनलाई चाहिँ राणाकालमा नेपालमा चाहिँ इतिहास लेख्न बोलाइएको। सबभन्दा इन्ट्रेस्टिङ कुरा त नेपालको हिन्दू राज्यको इतिहास सेल्भा लेबीले फ्रेन्च भाषामा लेखिएका थिए। उनले यो किताब फ्रेन्च भाषामा लेखे, किन लेखे त्यसपछि यसको नेपाली अनुवाद धेरै पछि भएको छ, 2005, सन् 2005मा हेर्नुहोस् त, उतिखेर 116 वर्ष अगाडि लेखेको किताब हामी नेपालीहरूले यसलाई आफ्नो भाषामा सन् 2005मा मात्रै चाहिँ नि यो हिमाल पब्लिकेसनले यो किताब छाप्यो। र आजको हाम्रो यो प्रस्तुति र सिल्भा लेवीले भनेको कुरोको चाहिँ यस्तो तादात्म्यता लाग्यो कि इतिहास भनेको कुनै शासकहरूको चाहिँ नि गुणगानको चाहिँ नि गाथा मात्रै होइन, यो चाहिँ त्यहाँका मान्छेको रहनसहन, संस्कृति अनि उनीहरूको चाहिँ सामाजिक जीवन र परिवेशको अध्ययन हो भन्ने दृष्टिकोणबाट सिल्भा लेवीले चाहिँ नि यो इतिहास एकदम इन्ट्रेस्टिङ छ। मैले पढ्दाखेरि त्यहाँ चाहिँ नि जुन राजाहरूको बारेमा भन्दा पनि यहाँका चाहिँ नि सांस्कृतिक कला, मठ मन्दिरमा चाहिँ नि कुदिएका वस्तुहरूको चाहिँ नि त्यसको उत्पत्ति कहाँ भएको, त्यो कुन शैलीसँग, मतलब हाम्रो युरोपियन शैलीहरूसँग पनि उसले लगेर जुन त्यो फ्रेन्च शैलीहरूसँग आएको भन्ने यस्ता कुराहरू पनि त्यसमा उल्लेख गरेका छन्। र यसमा सबभन्दा इन्ट्रेस्टिङ कुरा त सिल्भा लेवी चाहिँ नि इन्डियाबाट रक्सोल आएपछि रक्सोलदेखि काठमाडौँसम्मको उनको यात्रा यति गजबसँग उसले बयान गरेको छ कि सयौँ भरिया लगाएर सिल्भा लेवीले आफ्नो श्रीमती, एउटा छोरी र आफू चाहिँ नि नेपाल आएको, त्यतिखेर चाहिँ नि त्यो पाल्की भन्दो रहेछ, त्यो पाल्की चढेर उसलाई त्यो के अरे हाम्रो भैँसीको बाटो त्यो अम्लेखगञ्ज हुँदै ती भरियाहरूले चाहिँ बोकेर चाहिँ काठमाडौँ ल्याएको छ। राणाकालको चाहिँ नि त्यो पनि गजबसँग उसले बयान गरेको छ। र यो दोस्रो खण्डको चाहिँ नि लास्टमा चाहिँ नि नेपालको 2 महिनाको बसाइ भनेर लेखेको छ उसले। यसमा चाहिँ नि यहाँको शासकहरूको मानसिकता यो हेर्दाखेरि थाहा हुन्छ त्यो बेलाको शासकहरूको मानसिकता। अनि उसले त यति धेरै काम लगाएको छ कि यस्तो चिज लिएर आइज भनेपछि त्यो दस्तावेजहरू, त्यो शिलालेखहरू सबै अरूले जुटाइदिने, कोठामा बसेर हेर्न यो काम लाग्छ, यो चाहिने चाहिने कुरा इन्फर्मेसन चाहिँ नेपालबाट लिए। र उनले यो किताब चाहिँ नि फ्रान्समै गएर चाहिँ लेख्यो। 2 महिना उसले टोटल नेपालको चाहिँ ऐतिहासिक दस्तावेजहरूको मात्रै चाहिँ नि कलेक्सन गरेर यो किताब तयार गरिएको रहेछ र यो सङ्ग्रहणीय र पठनीय पनि छ। यति कुरो मैले सबै आजको आदरणीय सरहरूलाई, म्याडमहरूलाई चाहिँ नि मैले जानकारी गराएँ। र यो चाहिँ किताब चाहियो भनेदेखि हाम्रो पाटन ढोकाको किताब पसलमा नि पाइन्छ होला, नभए त्यो हिमाल पब्लिकेसन त्यहीँ छ। यो चाहिँ सङ्ग्रहणीय छ, किताब सस्तो छ। यो अगाडि नै छापेको हुनाले 275 मात्रै किताबको, एउटा किताबको मूल्य छ। सायद यो तिनवटा चाहिँ नि हाम्रो नेपालको इतिहासलाई यो भनौँ न हाम्रो यो पहिलाको चाहिँ नि गोपाल वंशदेखिको किराँतकालदेखिको इतिहास भाग 1, भाग 2मा चाहिँ पृथ्वीनारायण शाहसम्म र पृथ्वीनारायण शाहभन्दा पछिको भाग 3 चाहिँ सायद आधुनिक नेपाल होला, त्यो त मैले पनि पढेको छैन। हस् त, यति भन्दै आजको कार्यक्रममा बाट म पनि बिदा लिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सबैलाई, नमस्कार।
आजको भिन्न तर मेरो चाहिँ नि हामीहरू अब आइतबारको लागि कसैसँग केही प्रस्तुति छ कि?
नमस्कार।
हाम्रो आइतबार चाहिँ नि एउटा उ गरेको थियौँ कि